मनोचिकित्साको सबै अवयवहरू चाहिँ भगवद् गीताभित्र नै छ। अर्जुन रोग भन्यो, अनि त्यसको उपचार गर्ने मनोचिकित्सक को त? भगवान् श्रीकृष्ण। कृष्ण चाहिँ साइकोथेरापिस्ट हो, साइकेट्रिस्ट हो, एउटा पर्फेक्ट साइकेट्रिस्ट हो, जसले चाहिँ अनेक तरिकाले चाहिँ अर्जुनको रोगको उपचार गर्छ। अर्जुन रोगको श्रीकृष्ण उपचार भनेर भगवद् गीतालाई धेरैले व्याख्या गरेका छन्। मैले यो किताबमा पनि त्यही लेखिरहेको छु।
एकदमै राम्रो व्याख्या गर्नुभएको छ।
हजुर, सबभन्दा पहिला इन्द्रियहरूलाई कन्ट्रोल गर्न चाहिँ मनको लगाम लगाउनु पऱ्यो। मनको लगाम लगाउनु चाहिँ बुद्धि जस्तो राम्रो सारथी हुनु पऱ्यो। अब त्यसैलाई अर्जुन र कृष्णको कृष्ण जस्तो सारथी छन् भने लगाम लगाउन सकियो, मनलाई पनि लगाम लगाउन सकियो, इन्द्रियहरूलाई कन्ट्रोल गर्न सकियो। इन्द्रियहरूलाई कन्ट्रोल गरेपछि चाहिँ धेरै सेन्सरी प्लेजरतिर मान्छे गएन, सकियो।
इन्द्रियलाई मनले कन्ट्रोल गर्नु पर्यो, मनलाई बुद्धिले कन्ट्रोल गर्नु पर्यो, बुद्धिलाई चाहिँ
अब अनि बुद्धि कन्ट्रोल भएपछि बल्ल आत्माले चाहिँ ठिक ऊ पाउँछ भनौँ न, जीवले चाहिँ। कर्मेन्द्रियभन्दा सूक्ष्म ज्ञानेन्द्रिय छ, ज्ञानेन्द्रियभन्दा सूक्ष्म मन छ, मनभन्दा पनि सूक्ष्म बुद्धि छ, अनि बुद्धिभन्दा पनि अति सूक्ष्म चाहिँ फेरि आत्मा हो, होइन?
ए भनेको जति सूक्ष्म भयो त्यति शक्तिशाली भयो फेरि, होइन त डाक्टर साहब?
त्यति शक्तिशाली भयो, त्यति नदेखिने पनि भयो, होइन?
ओहो
पूर्वीय परम्परामा, पूर्वीय दर्शनमा जुनसुकै पुस्तक हेर्नुहोस्, श्रीमद् भागवत हेर्नुहोस्, शुकदेव र परीक्षितको संवाद, होइन?
ओहो
एउटा गुरु र राजाको संवाद भयो। रामायण हेर्नुहोस्, शिव र पार्वतीको संवाद हो, होइन? शिव र पार्वतीको संवाद, अथवा ब्रह्मा र नारदको संवाद। श्रीमद् भागवत भन्नुहोस्, सुरुमा संवाद चाहिँ ब्रह्मा र विष्णुको हो। पहिला विष्णुले ब्रह्मालाई सिकाए, ब्रह्मालाई दिए, होइन? चतुश्लोकी भागवत भन्छौँ।
हजुर
अनि ब्रह्माले नारदलाई दिए, नारदले भगवान् वेदव्यासलाई दिए, वेदव्यासले चाहिँ लेखे र शुकदेवलाई दिए, शुकदेवबाट फेरि परीक्षित हुँदै अरू संवाद। जुन आफैले पनि शङ्ख बजाइसकेको छ, म त रेडी हुँ भने हो नि त। अब युद्धको नियम त शङ्खनाद गरेपछि युद्ध सुरु भयो भने भइ नै सकेको हो।
हो
कर्म चाहिँ गर, तर फल सोचेर नगर। फेरि यसको मतलब फेरि कर्मै नगर्ने पनि होइन, कर्म त गर्नै पर्छ, होइन?
हजुर।
मा कर्म फल हेतुर्भुर, फलको हेतु लिएर फलको हेतु मा त्यस्तो कर्म नि भने फेरि कर्मै गर्दिनँ, अब ए यस्तै रहेछ मेरो त फल केही, मैले चाहिँ खालि कर्म गर्ने मात्र मैले पाउने रहेछु, फल त मैले केही सोच नसोचे, म कर्म गर्दिनँ भन्ने पनि नसोच। सबै बिरामीहरू चाहिँ अर्जुन जस्तो हुनुपर्छ। भनेपछि अर्जुनले त विश्वास त गरे नि त, कृष्णलाई त विश्वास गरे नि त, उनले त सबै कुरा न त लुकाउँथ्यो होला, होइन? अथवा केही नभनिकन हिँडिदिन्थे पनि होलान्, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ, मलाई यस्तो भयो भनेर चाहिँ त्यो बेलामा चाहिँ आफ्नो कुरा सबै खोलिदिए नि त। साइकोथेरापीको सबै अवयवहरू प्रयोग गरेका छन् यसमा, होइन? चिन्ता गर्नै नपर्ने कुरामा पनि चिन्ता गरिरहेछौ, तर कुरा चाहिँ पण्डितको जस्तो गर्छौ। मऱ्यो भने पनि स्वर्ग पाइहाल्छौ, कुरुक्षेत्रमा मर्छौ, जित्यो भने त राज्य पाउँछौ, दुइटै हातमा तिम्रो लड्डु छ, तिमी किन गर्दैनौ, तिमीले गर्नुपर्छ भनेर। कर्ममा तिम्रो अधिकार छ, होइन? अधिकार भन्ने शब्द चाहिँ योग्यता हो। अधिकार भनेको चाहिँ अहिले जस्तो राइट, ए कर्म योग्यता, हाम्रो योग्यता चाहिँ कर्ममा हो, कर्म गर्नमा योग्यता हो।
ए ए ए हजुर हजुर
फललाई नै हेतु बनाएर फल नै पाउँछु भनेर कर्म चाहिँ नगर। तपाईँले धानको बिउ त रोप्नु पऱ्यो नि त, पानी त दिनु पऱ्यो नि त, होइन?
ओ
त्यति पनि नगरेर धान त फल्दैन, होइन? अनि रोपेपछि फल्छ भने त प्रकृतिकै नियम हो त, फल त आउँछ। कर्मण्येवाधिकारस्तेमा पनि फलको आशा नगर भनेको होइन, चाहिँ फलको हेतु लिएर चाहिँ नगर।
ए फलकै लागि भनेर नगर, आशा नगर पनि भनेको होइन खासमा त्यो।
आशा त अब आशा त के भगवान्ले त फल आउँछ भनेपछि त हामी त आशा त छ नि त।
डाक्टर साहब हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा। डाक्टर साहबले त आशाकै दियो बालिरहनु भएको छ हरेक दिन, अब हजारौँ लाखौँको मान्छेको जीवनमा चाहिँ आशाको दियो बालिरहनु भएको छ। अहिले पछिल्लो व्यस्तता चाहिँ कसरी बितिरहेको छ डाक्टर साहब?
अब अहिले त वास्तवमा भने चाहिँ अब अस्पताल जाने, विद्यार्थीहरूलाई पढाउने, हेर्ने, त्यही अब बिरामीहरू हेर्ने, त्यसैमा नै चलिरहेको छ। अलिअलि चाहिँ आध्यात्मिक कुराहरू लेखपढ पनि गर्छु। त्यही एउटा किताब चाहिँ अब लन्च हुँदैछ, मनका कथा भन्ने, त्यसमा पनि अन्तिम अन्तिम उसमा लागिरहेको छौँ हामी।
हजुर, यो मनको संसारमा रमण गर्ने होइन, मान्छेलाई मनका रोगीहरूलाई पनि फेरि निको पार्ने जसरी डाक्टर साहब गर्नुभएको छ। र डाक्टर साहबको यो किताब पनि मैले पढेँ, गीतामा मनका कुरा, र त्यहाँनिर डाक्टर साहबले कस्तो राम्रो एउटा जर्नी गराउनु भएको छ भने जब एमबिबिएस गरिसके पछाडि यो मनको थाकथलो चाहिँ कहाँ छ भन्ने कुराले त्यो हुडुटीले नै डाक्टर साहबलाई यो मनोचिकित्सक बन्नेतिर डोर्याएर यहाँसम्म पाउनु भएको छ।
हजुर हजुर हजुर
र पछिसम्म पनि त्यो एउटा चिकित्सकीय अध्ययनबाट चाहिँ त्यो कुरा फेला पार्न नसकेको होइन, त्यो एउटा बेचैनीमै रहेर अनि फेरि यता गीतासँग चाहिँ अध्ययनबाट त्यहाँ केही न केही गर्नुभएको छ।
हजुर हजुर।
त्यो परिवेश सन्दर्भ अलिकति सेयरिङ गरिदिनु न डाक्टर साहब।
यस्तो छ, अब हामी चाहिँ अब हाम्रो पढ्दाखेरि चाहिँ हामी चाहिँ इङ्ग्लिस लिट्रेचर अनुसार नै पढिरहेको छौँ। मेडिकलहरू सबै मेडिकल फिल्डमा हाम्रो नेपाली छन त छ, तर त्यसमा चाहिँ हामी आएको छैनौँ। हामी एमबिबिएस पढ्ने पनि पुरै बाहिरकै इङ्ग्लिस किताबहरू, लिट्रेचरहरू, टेक्स्ट बुकहरू पढेर एमबिबिएस पास गरियो। अब त्यहाँको सबै कुरामा एनाटोमी, फिजियोलोजीदेखि लिएर सबै कुरा गरियो। अब अलिकति इच्छा चाहिँ मनको बारेमा जान्ने हो।
हजुर।
अब मैले त्यहाँ पनि लेखेको छु, अब एनाटोमीमा डिसेक्सन गरिन्छ, हामी रियल बडीलाई नै डिसेक्सन गरेर हेर्छौँ, टाउकोहरू काटेर हेर्छौँ, दिमाग गर्छौँ, सबै अङ्गहरूलाई चाहिँ चिरफार पनि गर्छौँ, हेर्छौँ। फर्स्टदेखि नै एनाटोमी, फिजियोलोजी, रक्त सञ्चार हेर्छौँ, सबै हेर्छौँ। त्यहाँ हेर्दा पनि अब मन चाहिँ कहाँ हो भन्ने चाहिँ त्यति थाहा नहुने। अब थर्ड इयरमा, एमबिबिएसको थर्ड इयरमा आएपछि अलिकति क्लिनिकमा एक्सपोजर हुन थालेपछि बिरामीहरू हेर्दै जाने क्रममा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ साइकेट्रिकको बिरामीसँग इन्ट्रेस्ट भयो। किनभने अरू कुरामा अरू फ्याकल्टीहरू हेर्दाखेरि चाहिँ सबैले एउटा अङ्गको मात्रै कुरा गर्ने, जस्तै हड्डीको मात्रै कुरा गर्ने भयो, कसैले मुटुको मात्रै कुरा गर्ने भयो, कसैले आँखाको कुरा मात्रै गर्ने भयो, कसैले नाक कान घाँटीको कुरा गर्ने भयो, भनेपछि एउटा केसको रूपमा स्टडी गर्ने मान्छेलाई, बिरामीलाई हेर्ने भयो। तर मानसिकमा आएपछि चाहिँ हामीले केसभन्दा पनि एउटा पर्सनको बारेमा कुरा गर्छौँ, मिस्टर मिसेस भनेर पर्सनको बारेमा, अनि उसको पनि कुनै अङ्गमा छैन तर मनमा समस्या छ भनेर। अनि त्यो हिसाबले हेर्दा चाहिँ मन अब यो पढ्नुपर्ने त त्यही रहेछ, होल ह्युमन बिङ पढ्ने भने त मानसिक स्वास्थ्य नै रहेछ भन्ने कुरा चाहिँ त्यो थियो। अलिकति त्यसमा इन्ट्रेस्ट जाग्यो। अब थर्ड इयरमा त त्यस्तै हुन्छ, एमबिबिएसको थर्ड इयरमा चाहिँ जहाँ जुन डिपार्टमेन्टमा गयो त्यही डिपार्टमेन्ट त्यही बनाऊ भन्ने हुन्छ। तर पछिसम्म पनि यो साइकेट्री पढ्नुपर्छ भन्ने नै हिसाबले लागिरह्यो मेन्टल। अब साइकेट्री पढियो पनि, राम्रै ठाउँमा पढियो, इन्डियामा पढियो, पढेर आइयो। पढेर आएपछि काम गर्न थालियो काठमाडौँ विश्वविद्यालयमा, काम गर्न थाल्यो, बिरामीहरू हेर्न थालियो। अब त्यसको बिचबिचमा हो, अनि तर पनि मन चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हाम्रो साइकेट्रीमा होल लिटरेचर पढ्यौँ, सिगमन्ड फ्रायडदेखि लिएर त्यसपछि आएर एडवर्ड ग्रसदेखि लिएर अरू सबै थ्योरी पढ्यौँ, थेसिस गरियो। तर मन कहाँ छ भन्ने कुरा चाहिँ अझ पनि एन्सर त छैन। अनि त्यो हेर्दाखेरि चाहिँ अब त्यतिले मात्र पुगेन, बिरामी हेर्नलाई, पेट पाल्नको लागि, अब एउटा केसको स्टडी गर्नको लागि अथवा प्राज्ञिक उसमा पनि अब पेपरहरू पब्लिस गर्नको लागि, अब प्रमोसन हुनको लागि पनि साइकेट्रीले त हेल्प गर्यो। तर साँच्चै नै मन पत्ता लगाउनलाई, मन गर्नलाई चाहिँ त्यो साइकेट्रीको टेक्स्ट बुकले मात्र नहुने रहेछ, साइकोलोजीको पुरानो उहरूले मात्र मन भनेपछि मतलब अब हामीले चाहिँ इङ्ग्लिस जुन लिटरेचरमा पढिरहेको त्यसले मात्र नपुग्ने रहेछ जस्तो लागेर चाहिँ अलिकति भगवद् गीताको हेर्न थाल्यो। अब घरमा पनि अलिकति वातावरण भगवद् गीताको वातावरण छ, त्यो हिसाबले हेर्दै जाँदाखेरि चाहिँ सबै कुरा चाहिँ मनको बारेमा देखाउने त भगवद् गीता नै रहेछ। साइकेट्री पढिसकेपछि अनि त्यसपछि साइकोथेरापी, भगवद् गीतामा हुने साइकोथेरापीको कुराहरू पनि हेर्न थालियो। हेर्न थाल्दाखेरि त त्यो बारेमा भने मान्छेहरूले त इन्डियाको धेरै प्रोफेसरहरूले अध्ययन गरेका रहेछन्। भनेपछि किन यसलाई चाहिँ हामीले चाहिँ एउटा हो पुरै चाहिँ नसकेला, पुरै ढाल्न नसकेला, पहिलेकै उसमा नसकेला, तर कमसेकम एउटा रिफरेन्स मेटेरियल, सन्दर्भ सामग्री भन्छ, त्यो त बनाउन मिल्ला कि भगवद् गीता भनेर त्यसरी अध्ययन गर्ने क्रममा चाहिँ यो किताब पनि तयार भयो। गीतामा चाहिँ मनको कुरा छ भनेर तयार भयो। त्यही हो हिस्ट्री चाहिँ खास।
हजुर हजुर डाक्टर, जस्तो यो हजुरले त्यहाँ लेख्नु पनि भएको छ, हामीले मनको बारेमा यति धेरै चर्चा हुन्छ, मन पर्छ, मन पर्दैन, मन लाग्यो, मन लागेन, या यति धेरै त्यो मनका बारेमा रिफरेन्स लिएर या मनलाई आधार बनाएर कुराकानी हुन्छ, तर ठ्याक्कै के हो भनेर हेर्न सकिने, छुन सकिने कुरा हुन्छ कि खालि अझै पनि त्यो एउटा महसुस गर्ने एउटा अनुभूतिको तहमा मात्रै हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
हजुर। त्यही त। अब मनलाई अब महसुस गर्दाखेरि चाहिँ अब अभिव्यक्त हुने हेर्दाखेरि हामीले बिरामी पनि हेर्छौँ, हामी आफूलाई पनि हेर्छौँ। मन नपरेको बेलामा, मन नलागेको बेलामा चाहिँ जिउ नै त्यसै थाकिरहेको हुन्छ होइन।
हजुर हो
अब निन्द्रा सुतिरहन मन लाग्छ भने उठ्नै मन लाग्दैन, मन लाग्दैन नि त, उठ्न नसक्ने पनि होइन, मन लाग्दैन होइन।
हो।
अब दुखेको बेलामा पनि, मन दुखेको बेलामा चाहिँ फेरि सबै कुरा चाहिँ निरस लाग्छ होइन। डिप्रेसन भने त्यही नै होला, मन दुखेको बेलामा चित्त दुखेको भन्छौँ, मन दुखेको भन्छौँ। अब मन खुसी भएको बेलामा चाहिँ फेरि त्यही कुरा त्यही समय हुन्छ, त्यही नै 5 बजेकै बेलुकाको कुरा गर्ने हो भने पनि मन नलागेको बेला हामी चाहिँ पल्टिन्छौँ अथवा काम नगरिकन बस्छौँ, एउटा अल्छी जस्तो भएर बस्छौँ। तर मन लागेको बेला त्यही फुर्ती आउँछ। त्यस कारण चाहिँ सबैलाई सञ्चालन गर्ने त मन रहेछ, तर मनको मेजरमेन्ट चाहिँ हामीले अहिलेसम्म हेर्ने पनि मेजरमेन्ट चाहिँ शारीरिक हाउभाउबाट नै हो। अब हामीले चाहिँ साइकेट्रीमा हिस्ट्री लिँदाखेरि चाहिँ तिनवटा कुरा हेर्छौँ हामी।
ए हजुर।
एउटा चाहिँ कग्निसन भन्छौँ, थट विचार, एउटा कग्निसन। अर्को कोनेसन भनेको बिहेभियर, उसको व्यवहार कस्तो हुन्छ कोनेसन। अनि एफेक्ट, एफेक्ट भनेको फेरि फिलिङ, मुड अथवा मन, मनस्थिति। भनेपछि विचार, व्यवहार र मनस्थिति तिनवटा कुरा हेर्छौँ। अब मनस्थितिको द्योतक पनि के हो? कहिलेकाहीँ त भन्छन् व्यक्तिहरूले चाहिँ मलाई चाहिँ एकदमै एकदमै दिक्क लाग्छ, मलाई चाहिँ डिप्रेसन जस्तो फिलिङ भइरहेछ, मलाई एकदमै खुसी लाग्छ भन्छौँ। अब एकचोटिको क्षणिक मात्रै हामी क्रस सेक्सनले मात्रै हेर्दैनौँ, हामी चाहिँ सोद्धाखेरि पनि विगत 2 हप्ता 3 हप्तादेखि लिएर लामो समय समय दिनको अत्याधिक समय तपाईँको मनस्थिति कस्तो रहन्छ, हाम्रो प्रश्न नै त्यस्तै हुन्छ। हामी एउटा अहिले भएकोलाई चाहिँ तात्कालिक क्रस सेक्सनल हेर्दैनौँ कि तपाईँको मनस्थिति कस्तो रहन्छ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ ज्यादा जसो समय म खुसी हुन्छु भन्छ कसैले।
हजुर।
अनि साँच्चैकै लक्षण चाहिँ हेर्दाखेरि चाहिँ भनौँ न डिप्रेसनकै लक्षण हेर्दाखेरि चाहिँ एउटा चाहिँ उसले भन्ने आफै मलाई चाहिँ एकदम डिप्रेस लाग्छ। अनि अर्को लक्षण के हुन्छ, मलाई चाहिँ एकदमै शक्ति नभएको जस्तो, एनर्जिया भन्छौँ हामी, एनर्जी नै नभएको, शक्ति नभएको जस्तो लाग्छ होइन। अनि त्यसै एनहिडोनिया, एनहिडोनिया भने चाहिँ जुन कुरामा चाहिँ मलाई पहिला चाहिँ रमाइलो लाग्थ्यो त्यो कुरामा रमाइलो आजकल लाग्दैन। हिडोनिक भनेको चाहिँ रमाइलो भयो, त्यो रमाइलो हामीलाई लाग्दैन भन्छौँ। अनि त्यसपछि अरू के के हुन्छ भन्दा चाहिँ मलाई निन्द्रा लाग्दैन, मलाई भोक लाग्दैन, मेरो जिउ दुख्छ, मेरो वेट मेरो घटिरहेको छ, मलाई सेक्सुअल एक्टिभिटीमा इन्ट्रेस्ट लाग्दैन होइन। अनि त्यसपछि अनि अरू शारीरिक कुराहरू मलाई दुख्छ, टाउको दुख्छ, एकदमै दिक्क दिक्क लागेको बेला झन् बढी टाउको दुख्छ भन्छ। त्यस्तै गरेर एङ्जाइटीको कुरा गर्दाखेरि पनि उसलाई चाहिँ एकदमै अत्यास लाग्छ, ऊ लाग्छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ भन्दाखेरि चाहिँ मेरो मुटु ढुक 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 गर्छ, हात गोडा कामेको जस्तो हुन्छ, पसिना आएको जस्तो हुन्छ भनेर त्यो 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 हिसाबले उ गर्छन्।
हजुर।
अब हामीले कहिलेकाहीँ चाहिँ कुनै कुनै बिरामीहरूलाई चाहिँ हामीले चाहिँ फिलिङ अन्डरस्टुड मेकिङ लिङ्क भनेर हामी रिएट्रिब्युसन थेरापी गर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीले चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, शारीरिक लक्षणहरू लिएर आउँछन्, अनि फिजिसियनहरूले हेर्दा केही पनि पत्ता लाग्दैन, एमआरआई पनि ठिक छ, अरू इन्भेस्टिगेसन्सहरू पनि ठिक छ, रगतहरू सबै ठिक छ, तर उसलाई चाहिँ दुखिरहेको छ, उसलाई चाहिँ पीडा त छ, उसलाई समस्या छ, कहिले दुखिरहेको भन्ला, कहिले चाहिँ खानेकुरा पचेन भन्ला, कहिले कन्स्टिपेसन भयो भन्छ, तर सबै कुरा हेर्दाखेरि सबै नर्मल छ, सबै ठिक छ भनेपछि हामी कहाँ पठाउँछन्। हामीले हेर्दाखेरि चाहिँ उसलाई चाहिँ सिधै तपाईँलाई केही पनि भएको छैन भनेर भन्न त मिल्दैन, भएको त छ, नभइकन त कोही पनि आउँदैन, त्यत्रो पैसा खर्च गरिरहेको छ, त्यत्रो डाक्टरको भिजिट गरिरहेको छ, त्यति ठाउँ गइरहेको छ, तर उसलाई केही नभइकन त आउँदैन।
हजुर, हजुर।
केही भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ व्याख्या गर्दा चाहिँ पहिला पहिला चाहिँ अझ गाह्रो हुन्थ्यो। पहिला चाहिँ तपाईँको अलिकति मनस्थितिको कारणले गर्दा, मानसिक समस्याको कारणले गर्दा कहिलेकाहीँ शारीरिक लक्षण देखा पर्छ, त्यो भएको हुनसक्छ भन्दाखेरि चाहिँ अलिक मान्छे चाहिँ अफेन्डेड फिलिङ गर्छ।
हजुर।
तर अहिले चाहिँ त्यो चाहिँ घट्दै गएको छ, स्टिग्माहरू घटिरहेको छ। अनि त्यो व्यक्तिलाई चाहिँ हामी एउटा उदाहरण दिन्छौँ। यदि पढे लेखेको व्यक्ति छ भने उसलाई एक्जामको उदाहरण दिन्छौँ।
हजुर।
अब एउटा
ओहो।
विद्यार्थीलाई चाहिँ एक्जामको उदाहरण सजिलो हुन्छ। उसलाई भन्छौँ हामी, तपाईँको चाहिँ एक्जाम छ, तपाईँ राम्ररी प्रिपेयर हुनुभएको छैन, अब तपाईँको एक्जाम हलमा जाँदै हुनुहुन्छ, राम्रो प्रिपेयर भएको छ, तपाईँ राम्रो विद्यार्थी हो, सधैँ राम्रो गर्ने विद्यार्थी हो, तर कल्पना गर्नुहोस् कि तपाईँले राम्रोसित पढ्नै पाउनु भएको छैन, 2-3 दिनदेखि केही समस्या भएर तपाईँ पढ्नु, अब एक्जाम हलभित्र छिर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई के हुन छ? भनेपछि कहिलेकाहीँ व्यक्तिले आफै भन्छ, मलाई त मुटु ढुकढुक ढुक गर्छ, पसिना आउँछ, दिशा गरौँ गरौँ जस्तो हुन्छ, पिसाब फेर्न जाउँ जाउँ जस्तो हुन्छ, तर जान्छु पिसाब पनि आउँदैन, दिशा पनि आउँदैन, मुटु ढुकढुक गर्छ, पसिना छुटिरहेको छ, हात काम्छ, म बस्छु, ओठ पनि थरथर काँपिरहेको हुन्छ, के अरे गालाहरू सबै रातो हुन्छन्, म के गरौँ के गरौँ जस्तो भइरहेको छ, मनमा डर छ, तर शारीरिक लक्षण हुन्छ। अनि त्यो बेलामा चाहिँ व्यक्तिलाई यस्तो लाग्छ कि मेरो हार्ट एट्याक हुँदैछ, म अब यहीँ मर्दैछु भन्ने खालको, म यहीँ ढल्छु भन्ने जस्तो हुन्छ। अनि त्यसपछि हामी कल्पना गराउँदा लिङ्क बनाउने बेला चाहिँ फिलिङ अन्डरस्टुड गराउनलाई चाहिँ ल ठिक छ, अब तपाईँलाई चाहिँ क्वेसन पेपर आयो, क्वेसन पेपर हातमा लिँदा तपाईँको हात काम्छ, एकदम मैले क्वेसन पेपर पढ्न पनि सक्दिनँ त्यस्तो खालको भन्छ। ल अब क्वेसन पढ्नुहोस्, 1 नम्बर हामीले उदाहरण दिने, 1 नम्बर चाहिँ हिजो मात्रै साथीसँग डिस्कसन गरेको तपाईँलाई, 2 नम्बर तपाईँको अस्ति भर्खर सेमिनारमा तपाईँले प्रेजेन्ट गर्नुभयो केही क्वेसन आयो, 3 नम्बर तपाईँले चाहिँ सरले एकदम गुड भनेको क्वेसन आयो, 4 नम्बर इन्टरनल एसेसमेन्टको क्वेसन जुन तपाईँले एकदम राम्रो गर्नुभएको छ, भनेपछि 5वटा समय हेर्दा चाहिँ तपाईँले सबै अब के हुन्छ त?
हजुर।
अब तपाईँको मुटु ढुकढुक हुन्छ? हुँदैन। अब तपाईँलाई चाहिँ पसिना आउँछ? आउँदैन। हातगोडा काम्छ? काम्दैन। तपाईँलाई पिसाब फेर्नु जस्तो लाग्छ? लाग्दैन। दिशा गर्न जाउँ जस्तो लाग्छ? लाग्दैन। भनेको मतलब त शारीरिक लक्षण अघि नै भएको लक्षणहरू चाहिँ अहिले त छैन नि त, 2 मिनट पनि भएको छैन।
हजुर।
अघि नै चाहिँ उसलाई डर थियो कि अब मैले राम्ररी प्रिपेयर गरेको छैन, अब के हुन्छ अब भन्ने डर थियो। त्यो डर एङ्जाइटी सँगसँगै लिएर आएपछि एङ्जाइटी एक्सप्रेस गर्ने केले एक्सप्रेस गर्छ भन्दा चाहिँ शरीरले एक्सप्रेस गर्छ। शरीरले चाहिँ विभिन्न लक्षणहरूलाई अनुसार एक्सप्रेस गर्छ। जब उसले क्वेसन पढिसकेपछि सबै कुरा आउने भइसकेपछि त त्यो उसको एङ्जाइटी त गयो नि त, उसको डर गयो नि, डर जाने बित्तिकै लक्षण पनि गयो। भनेपछि हाम्रो शरीरलाई केले कन्ट्रोल भएको गरेको छ त? मनले कन्ट्रोल गरेको छ। मनको एङ्जाइटी सँगसँगै शारीरिक लक्षण देखा पर्यो। मनको एङ्जाइटी नभएपछि शारीरिक लक्षण सधैँ अब शारीरिक लक्षणै शारीरिक रोगै भएको बिरामीको कुरा गरे होइन, सामान्य बिरामीको अरू कुरा, अरू बिरामीको एङ्जाइटी भएको बिरामीको भनेपछि हाम्रो मन, हाम्रो शरीरलाई चाहिँ कन्ट्रोल गरेको चाहिँ के छ त? मनले नै रहेछ। मन त हामी देख्दैनौँ, देखेको छैन, तर मन त रहेछ नि त। मन नभए त मन मऱ्यो, मन लागेन, मलाई मनभित्र एकदम चिसो भयो, मुटु सिरिङ्ग गऱ्यो भने त भन्दैनौँ नि त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यही कुरा भगवद् गीतामा पनि छ होइन। शरीरलाई उसले केही भनेको छैन, एउटा क्षेत्रज्ञ भन्छ, अब सर्टेन एउटा अध्याय छ क्षेत्र क्षेत्रज्ञ विभाग योग भन्ने छ।
हजुर
शरीर क्षेत्रज्ञ हो, तर त्यो शरीरको त्यो क्षेत्रज्ञ के क्षेत्र हो र क्षेत्रज्ञ चाहिँ जान्ने व्यक्ति, जान्ने कुरा त भित्र छ। भनेपछि शरीर भयो, मन भयो, बुद्धि भयो र त्योभन्दा माथि आत्मा छ भनेर त्यसरी भगवद् गीताले एक्सप्लेन गर्छ। त्यो एक्सप्लेनेसन चाहिँ एकदमै राम्रो छ, एकदमै सुहाउँदो छ र त्यो कुरा चाहिँ साइकेट्रीले मानिरहेकै कुरा छ। साइकोथेरापीको सबै कुरा, मनोपरामर्शको, मनोचिकित्साको सबै अवयवहरू चाहिँ भगवद् गीताभित्र नै छ। त्यही भएर चाहिँ भगवद् गीतालाई चाहिँ भगवद् गीतामा अर्जुनलाई चाहिँ एउटा रोगीको रूपमा देखाइने, अरू लिटरेचरमा पनि देखाएको छ, मैले पनि देखाएको थिएँ।
हजुर हो हजुर,
अनि जुन अर्जुनमा भएको पहिलो अध्यायमा विषादको जुन डिप्रेसनको लक्षणहरू छ, त्यो अर्जुन विषाद, अर्जुन रोग भन्यो। अनि त्यसको उपचार गर्ने मनोचिकित्सक को त? भगवान् श्रीकृष्ण भनौँ। भगवान् श्रीकृष्ण भने चाहिँ कृष्णले उपचार गर्नुभएको छ। कृष्ण चाहिँ साइकोथेरापिस्ट हो, साइकेट्रिस्ट हो, एउटा पर्फेक्ट साइकेट्रिस्ट हो, जसले चाहिँ अनेक तरिकाले चाहिँ अर्जुनको रोगको उपचार गर्छ। अर्जुन रोगको श्रीकृष्ण उपचार भनेर भगवद् गीतालाई धेरैले व्याख्या गरेका छन्। मैले यो किताबमा पनि त्यही नै कुरा छ।
एकदमै राम्रो व्याख्या गर्नुभएको छ डाक्टर साहब।
हजुर।
जस्तो मन भनेपछि जे जे कुरा सरले भन्नु नि एउटा शरीरसँग जोडिएरै आउने कुरा भयो होइन त, शरीरले चाहिँ रियाक्ट गर्ने हाम्रो मनमा लागेका कुरा अनुसार। अनि जस्तो हामी चाहिँ मन भनेपछि मेरो मन दुख्यो भनेर अथवा हामीले जुन जहाँ जहाँ चाहिँ रियाक्ट गर्छौँ नि, वास्तवमा त फेरि यसमा पनि एउटा विरोधाभास छ। अब यो चाहिँ ठ्याक्कै चाहिँ के हो डाक्टर साहब यो चाहिँ?
होइन, अब त्यो कुरा चाहिँ कस्तो भन्छ नि, लिट्रेचरको कुरा भयो, साहित्यको कुरा भयो।
हजुर हजुर
अब मन भनेर चाहिँ हृदयलाई भन्छ। अब हृदय भनेर चाहिँ हार्ट। अब यदि हामीले चाहिँ अङ्गकै कुरा गर्यौँ त हार्ट हो नि त, हार्ट अथवा मुटु, मुटु हो नि त हृदय।
हजुर
हृदय रोग भनेको त मुटुको रोग हो।
हजुर
तर मन भनेर चाहिँ मन र हृदयलाई चाहिँ समानार्थी शब्द कहिलेकाहीँ प्रयोग गरेको छ होइन। त्यसकारण चाहिँ मन दुख्यो भने चाहिँ हामी समात्न पनि यही समात्छौँ।
हजुर
मलाई चाहिँ एकदमै मनमा चसक्क पऱ्यो भन्दा चाहिँ भन्छ।
हो
अब कहिलेकाहीँ मुटु सिरिङ्ग भयो भने चाहिँ मुटु चाहिँ मनलाई मुटुको रूपमा व्याख्या गरेको छ। अब त्यो चाहिँ एनाटोमिकली मिल्दैन, तर साहित्यमा चाहिँ त्यो प्रयोग भएको छ। भनेपछि मन र मुटुलाई एउटै भन्ने होइन, अब मन र हृदयलाई एउटै भन्ने, हृदयभित्रको तरङ्ग भनेर अब माया दर्शाउँदाखेरि पनि अथवा चिन्ता दर्शाउँदा पनि हृदय चाहिँ खलबलिएको भन्ने, मन र हृदयलाई एउटै भनेको। तर एनाटोमिकली मिल्दैन, मुटुमा त हुँदैन, मन त मुटुमा छैन होइन। अब साइन्टिस्टहरूले चाहिँ, न्युरो साइन्टिस्टहरूले चाहिँ हेरेका छन्, अब हाम्रो मस्तिष्कभित्रकै लिम्बिक सिस्टममा भएको विभिन्न एमाइगडालादेखि लिएर हिप्पो क्याम्पसदेखि लिएर त्यो मस्तिष्कको अवयवहरूले चाहिँ अलिअलि इमोसनलाई जनाउने भएको हुनाले त्यो हो कि मनको स्थान, अथवा मन भनेकै त्यही लिम्बिक सिस्टमको एउटा समष्टिगत ऊ त हो नि। अब मस्तिष्क भनेर त फेरि तारहरूको गजुल्टो हो, जसरी तारहरूको गुजुल्टो तपाईँले चाहिँ कम्प्युटर खोल्दाखेरि अथवा मोबाइलभित्र खोल्दाखेरि चाहिँ तारै तार देख्नुहुन्छ, त्यस्तै हो हाम्रो चाहिँ न्युरोन्सहरू चाहिँ गुजुल्टो परेरै बसेको हो, यसरी बसेको छ होइन। मस्तिष्क पनि त्यही हो। त्यो मध्येको एउटा चाहिँ न्युरोन्सको चाहिँ गुजुल्टो हो कि मन, त्यो भनेर पनि एकदम अध्ययन भएको छ, अध्ययन नभएको होइन, तर ठ्याक्कै परिणाम चाहिँ देखिएको छैन।
जस मस्तिष्कभित्रकै पार्ट भनेर चाहिँ हेर्ने कुरा बढी बढी वैज्ञानिक होला होइन डाक्टर साहब? नभए मन भनेर यहाँ मुटुमा छाम्ने त्यो त
मुटुभन्दा मस्तिष्ककै पार्ट भनेर हेर्दा हुन्छ, तर अब भगवद् गीतामा जाँदाखेरि चाहिँ मन भनेर ठ्याक्कै अङ्ग भनेर होइन कि मन छ, आत्मा छ भने जस्तो गरेर चित्त छ भनेर त्यो हिसाबले व्याख्या गरेको छ।
ए
अब बुद्धि भनेपछि हामी पनि मस्तिष्क नै भन्छौँ, तर त्यो मस्तिष्कको बुद्धिलाई भनेको छैन भगवद् गीताले।
हजुर
मस्तिष्कले त काम गर्छ आफ्नो, हामी चाहिँ सेन्सरी मोटर भन्छौँ, त्यो काम गरिरहेको छ, तर बुद्धि भनेर चाहिँ चेतनाको स्तरलाई कुरा गरेको छ। त्यस कारण मन, बुद्धि, आत्मा होइन। अब धेरै कम्प्लिकेसन गर्दा फेरि जीवात्मा र परमात्मा भन्छन्, अनि त्यतै कम्प्लिकेसनतिर नजाउँ हामी।
हजुर हजुर
फेरि त्यो चाहिँ त्यो गयो भने चाहिँ फेरि हामी चाहिँ हामीले आजको जुन मनोविज्ञानको कुरा गरेका छौँ त्यसभन्दा अलिकति माथि नै पुग्छौँ, त्यो चाहिँ नजाउँ होइन। मन र बुद्धिको कुरा चाहिँ त्यसरी चाहिँ व्याख्या भएको छ।
ए अब छैन भनौँ भने छ, तर फेरि खोजेर हेर्दा या शरीरै खोलेर हेर्दा पनि कहाँ छ कहाँ छ।
हाम्रो नाङ्गो आँखाले देखिँदैन भनौँ न, एक हिसाबले नाङ्गो आँखाले देखिँदैन, त्यो चाहिँ भित्र अन्तर अब ध्यान गरेर हेर्नुपर्ने होला, अन्तर्मुखी भएर भित्र खोतलिएर हेर्नुपर्ने होला। त्यो चाहिँ ठ्याक्कै अङ्गको यो अवयव भनेर चाहिँ भन्न चाहिँ गाह्रो छ।
हो डाक्टर साहब, जस्तो यो चाहिँ विचार प्रणालीकै केही चिज हो कि, जस्तो विचार भनेको के हो अनि विचार र मन अथवा यसमा फेरि बुद्धि, अब हामी आत्मासम्मको कुरामा नजाउँ, कम्तीमा पनि यो जस्तो इन्द्रियहरूबाट चाहिँ हामीले चाहिँ कुनै कुराहरू रियाक्ट गर्छौँ नि, अब यसमा मनको त अब बुद्धि अनि फेरि विचार भनेको छुट्टै हो कि यसको लेयरहरू हामी कसरी बुझ्यौँ भने सही बुझायो होला डाक्टर साहब, अथवा के हो यो?
लेयर भन्दा पनि विचार भनेको थट आउने त मस्तिष्कबाटै हो।
हजुर
अब अलिकति भगवद् गीता र हाम्रो आधुनिक विज्ञानको अलिकति हेर्दाखेरि चाहिँ ज्ञानेन्द्रिय त थाहा छ हामीलाई, सेन्स अर्गेन्स भन्छौँ हामी।
हजुर
ज्ञानेन्द्रिय त ठ्याक्कै विज्ञानले मानेको पनि त्यही छ, भगवद् गीताले मानेको पनि त्यही छ, अध्यात्मले मानेको छ। पाँचवटा ज्ञानेन्द्रिय, दुईवटा आँखा, दुईवटा कान, नाक, दुईवटा प्वाल होइन, नाक भयो, आँखा क्या जिब्रो भयो, अनि छाला भयो।
हजुर हजुर
अब शरीरले हाम्रो उसले माने पनि त्यही छ, टङ, स्किन, त्यसपछि आएर चाहिँ आइज, इयर्स र नोज नै मानेको छ। भनेपछि प्रत्येक ज्ञानेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रियले चाहिँ पाँचवटा सेन्स, पाँचवटा चाहिँ सेन्सको कुराहरू चाहिँ लिन्छ। भनेपछि गन्ध लिने हाम्रो नाक भयो, आवाज लिने अथवा श्रवण लिने कान भयो, दृश्य लिने, साइट लिने आँखा भयो होइन, स्वाद लिने जिब्रो भयो, र टचको फिलिङ लिने चाहिँ छाला भयो।
हजुर
अब हामी कहाँ भित्र जाने भनेको चाहिँ यही पाँचवटाबाट भित्र जान्छ। अब हाम्रो चाहिँ एसेन्डिङ पाथवे भन्छौँ हामी, ब्रेनमा चाहिँ एसेन्डिङ पाथवे भनेपछि सेन्स अर्गेन्सहरूले, ज्ञानेन्द्रियहरूले लगेको त्यो जुन चाहिँ स्टिमुलसबाट आएको चाहिँ भनौँ न, मैले अहिले तपाईँलाई हेरिरहेको छु भने चाहिँ तपाईँको त्यहाँबाट आएको चाहिँ त्यहाँको स्टिमुलस, तपाईँको अनुहारको स्टिमुलस चाहिँ मेरो आँखामा पऱ्यो अनि आँखाले लिएर जान्छ, भिजुअल पाथवे, भिजुअल पाथवेबाट माथि जाने हो।
हजुर
भनेपछि सेन्सरी, अब ब्रेनमा पनि, हाम्रो मस्तिष्कमा पनि सेन्सरी सेन्टर र मोटर सेन्टर फरक छ। सेन्सरी सेन्टरमा स्टोर भयो। अब त्यो चाहिँ सामान्य रूपले भन्दा बुद्धि भनेको त्यही नै होला होइन।
हजुर
सेन्सेसन चाहिँ गयो भनेपछि हाम्रो ज्ञानेन्द्रियबाट गएको चाहिँ संज्ञान त्यो चाहिँ माथि पुग्यो, सेन्सरी सेन्टरमा गयो, सेन्सरी एरिया भन्छौँ होइन, त्यो गयो। अब त्यसपछि त्यहाँ त्यो मस्तिष्कले लिएको कुरालाई चाहिँ अब त्यो अनुसार एक्ट गर्नु पऱ्यो। तपाईँलाई देखेपछि मैले चाहिँ के गर्ने, नमस्ते गर्ने कि अथवा तपाईँलाई देखेपछि म भाग्ने कि होइन। अब तपाईँलाई हेरेर चाहिँ सेन्स अर्गेनले आँखाले लगेपछि चाहिँ अब त्यसरी मोटर एरियाले भन्छ।
हजुर
यदि तपाईँ चाहिँ मैले चिनिरहेको मान्छे हो भनेपछि त्यो मोटर एरियाले चाहिँ नमस्ते गर्न लगाउँछ भनौँ न, ब्रेनले लगाएको भने बुद्धिले लगायो, नमस्ते गर्यो होइन।
हजुर हजुर
तपाईँ चाहिँ मानौ अब इक्जाम्पल भनौँ न, चाहिँ मैले चाहिँ केही गल्ती गरेको छु, तपाईँ चाहिँ मलाई समात्न आइरहनु भएको छ भनेपछि त्यो भनेपछि म भाग्नु पऱ्यो।
आहा
जस्तै बाघ देख्यो भने त भाग्नु पऱ्यो नि त हो।
पऱ्यो पऱ्यो हजुर
त्यस कारण सेन्सरी अर्गेन चाहिँ सेन्सरी अर्गेनले डिरेक्सन गरेपछि सेन्सरी एरियाबाट मोटर एरियामा एउटा कमान्ड हुन्छ, अनि मोटर एरियाबाट फेरि डिसेन्डिङ फाइबर, डिसेन्डिङ एट्याक हुन्छ। भनेपछि भाग भन्यो भने चाहिँ खुट्टाले भगाउनु पऱ्यो, त्यो भाग्नु चाहिँ मोटर एरिया खुट्टामा चाहिँ एक्टिभेट हुनु पऱ्यो, खुट्टा भाग्नु पऱ्यो। नमस्ते गर्यो भने चाहिँ हात एक्टिभेट हुनु पऱ्यो। इक्जाम्पलहरू क्या, त्यो आँखाको भयो।
हजुर
त्यो कानको पनि त्यही छ। राम्रो मिठो सङ्गीत सुनिरहेको छु भने चाहिँ अलिक ठुलो भोल्युम बनायो भनेपछि चाहिँ पहिला म सेन्सरी एरियाबाट गएर मोटर एरिया डिरेक्सन गरेपछि हातले चलाउनु पऱ्यो होइन। झ्याउ लाग्दो छ भने चाहिँ रिमोट कन्ट्रोलले चाहिँ चेन्ज गरेर च्यानल भनेर भन्छ। त्यो हिसाबले म सेन्सरीबाट मोटर डिरेक्सन हुन्छ। त्यस्तै यहाँ पनि हामीले चाहिँ भगवद् गीतामा चाहिँ ज्ञानेन्द्रियबाट आएको सुखहरूको पछि मात्र लाग्ने होइन कि ज्ञानेन्द्रियबाट राम्रो कुराहरू लिनु सक्नु पर्यो, राम्रो दृश्य मात्र हेर्ने भने चाहिँ त्यो खालको चाहिँ चेन्ज होइन। ज्ञानेन्द्रियलाई कन्ट्रोल गरियो भने बल्ल मन कन्ट्रोल हुन्छ, न त चाहिँ अब व्यभिचारमा लाग्ने नि त्यही हो नि त। हामी चाहिँ राम्रो दृश्य, राम्रो भनौँ न राम्रो केटी अथवा ऊ त्यतातिर लाग्नेतिर लाग्यो चाहिँ व्यभिचारतिर लाग्ने भने चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्रियलाई चाहिँ कन्ट्रोल गरेको भएन। ज्ञानेन्द्रिय फुका भएपछि मन पनि फुका भयो, मन फुका भएपछि चाहिँ मनलाई बुद्धिले कन्ट्रोल गर्नुपर्ने, बुद्धिले कन्ट्रोल गर्न सकेन भनेपछि त्यतातिर लाग्यो, त्यसपछि भाँसियो होइन। अब त्यसैमा भन्दा चाहिँ अब भगवद् गीताकै ल्याउँदाखेरि चाहिँ ध्यायतो विषयान पुंस सङ्गस्तेषुपजायते सङ्गात सञ्जायते काम कामात् क्रोधो विजायते भनेर भनेको छ नि त। त्यो चाहिँ ध्यान चाहिँ दिने चाहिँ विषय भनेको मतलब चाहिँ सब्जेक्ट सेन्सरी प्लेजरमा ध्यान दिने छ भने चाहिँ ज्ञानेन्द्रिय त्यतैतिर गयो नि त।
हजुर
राम्रो अब अलिकति त्यस्तै खालको दृश्यतिर मात्रै गयो होइन, पोर्नोग्राफीतिर गयो फर इक्जाम्पल भनौँ होइन गयो, अथवा म्युजिक पनि त्यस्तै खालकोमा गयो, सुगन्ध पनि त्यस्तै लिन खोज्यो होइन, टच पनि त्यस्तै खोज्यो, अनि त्यसपछि कानले सुन्ने पनि त्यस्तै गरेर खोज्यो भनेपछि त्यो सबै भयो नि त।
हजुर
त्यसै गरेर चाहिँ अब हामीले खान नहुने कुरामा चाहिँ टेस्टको पछि टेस्ट चाहिँ ज्ञानेन्द्रियको पछि लाग्यो भने चाहिँ हाम्रो मन पनि नियन्त्रित भएन। त्यही भएर चाहिँ भगवद् गीतामा चाहिँ भगवद् गीता मात्र होइन, एउटा चाहिँ रथको एउटा परिकल्पना गरिएको छ क्या। रथभित्र जुन चाहिँ रथभित्रको चाहिँ मेन रथी भनौँ न, त्यो चाहिँ आत्मा हो होइन।
हजुर।
अनि सारथी के अरे सारथी बुद्धि हो, अनि त्यो लगाम मन हो, र घोडाहरू चाहिँ इन्द्रियहरू भयो। भनेपछि सबभन्दा पहिला इन्द्रियहरूलाई कन्ट्रोल गर्न चाहिँ मनको लगाम लगाउनु पऱ्यो, मनको लगाम लगाउनु चाहिँ बुद्धि जस्तो राम्रो सारथी हुनु पऱ्यो। अब त्यसैलाई अर्जुन र कृष्णको कृष्ण जस्तो सारथी छन् भने लगाम लगाउन सकियो, मनलाई पनि लगाम लगाउन सकियो, इन्द्रियहरूलाई कन्ट्रोल गर्न सकियो। इन्द्रियहरूलाई कन्ट्रोल गरेपछि चाहिँ धेरै सेन्सरी प्लेजरतिर मान्छे गएन, अनि कन्ट्रोल गर्न सक्यो। अनि बुद्धिले चाहिँ त्यसरी कन्ट्रोल गर्न सकेपछि बल्ल त्यो रथमा यात्रा गरेको आत्माले राम्रो ठाउँमा पाउँछ, राम्रो गति पाउँछ। त्यो हिसाबले चाहिँ अब अध्यात्मको क्षेत्रमा जाँदा त्यसरी चाहिँ व्याख्या गरिएको छ,
हजुर, यसरी स्ट्रक्चर बनायो होइन त डाक्टर साहब?
यसरी स्ट्रक्चर।
इन्द्रियलाई मनले कन्ट्रोल गर्नु पर्यो, मनलाई बुद्धिले कन्ट्रोल गर्नु पर्यो, बुद्धिलाई चाहिँ
अब अनि बुद्धि कन्ट्रोल भएपछि बल्ल आत्माले चाहिँ ठिक ऊ पाउँछ भनौँ न, जीवले चाहिँ।
ए ओके। जस्तो त्यो एउटा हामी साधारण मान्छेले पनि अब त्यो आत्मा छ छैन त्यो साधनाको त्यो लेभलमा नपुग्ने मान्छेले पनि सामान्य यो इन्द्रिय, मन र बुद्धिको यति स्ट्रक्चरलाई चाहिँ ख्याल गर्न सकिन्छ नि त।
अनि इन्द्रियमा पनि अब अझ हाम्रोमा साइन्सले चाहिँ भन्दैन छन् त भन्छ, तर गीतामा अध्यात्ममा चाहिँ कर्मेन्द्रिय र ज्ञानेन्द्रिय छ।
हजुर।
ज्ञानेन्द्रिय पाँचवटा चाहिँ जुन मैले अघि भने, कर्मेन्द्रिय पनि छ, हात खुट्टा होइन, अनि त्यसपछि दिशा गर्ने अङ्ग, पिसाब फेर्ने अङ्ग होइन, अनि बोलीको अङ्ग मुख होइन, मुख, हात, खुट्टा, दिशा गर्ने अङ्ग र पिसाब फेर्ने अङ्ग।
हजुर। हजुर। हो।
भनेपछि दिशा गर्ने पिसाब फेर्ने अङ्गको त अर्को दुईवटा काम भयो, जननेन्द्रियहरू पनि भयो, त्यही भयो। भनेपछि पाँचवटा कर्मेन्द्रिय पनि छ, जसले चाहिँ जसद्वारा मैले अघि नै भने नि, सेन्सरीमा गयो, अब त्यसले मोटर भयो, मोटरले काम लगाउने भने त फेरि खुट्टालाई काम लगाउने, हातलाई काम लगाउने, मुखलाई काम लगाउने, बोल भन्ने मुखलाई काम लगाउने, त्यो मोटर भयो नि त।
हजुर।
त्यो पाँचवटा चाहिँ कर्मेन्द्रिय मोटर। अनि सबभन्दा कर्मेन्द्रियलाई पहिला कन्ट्रोल गर्नलाई ज्ञानेन्द्रियले कन्ट्रोल गर्नु पर्यो।
हजुर।
जब हामी चाहिँ अलिकति त्यस्तै खालको दृश्यतिर गयौँ भने चाहिँ कर्मेन्द्रिय पनि अनकन्ट्रोलेबल भयो होइन। कर्मेन्द्रियलाई कन्ट्रोल गर्नलाई ज्ञानेन्द्रियले कन्ट्रोल गर्यो। सूक्ष्म छ क्या, कर्मेन्द्रियभन्दा सूक्ष्म ज्ञानेन्द्रिय छ, ज्ञानेन्द्रियभन्दा सूक्ष्म मन छ, मनभन्दा पनि सूक्ष्म बुद्धि छ, अनि बुद्धिभन्दा पनि अति सूक्ष्म चाहिँ फेरि आत्मा भयो होइन।
ए भनेको जति सूक्ष्म भयो त्यति शक्तिशाली भयो फेरि, होइन त डाक्टर साहब?
त्यति शक्तिशाली भयो, त्यति नदेखिने पनि भयो होइन।
ओहो।
अब अझ कम्प्लिकेसन्सको कुरा गर्ने हो भने चाहिँ फेरि यो प्रत्येकको यो गन्धको चाहिँ एउटा चाहिँ पृथ्वी तत्त्व, पञ्चतत्त्वको कुरा आउँछ, पञ्चमहाभूत भन्छन्। गन्ध यो नाकले गर्ने गन्धको कुरा चाहिँ पृथ्वी भयो, जिब्रोले गर्ने स्वादको जल भयो, आँखाले गर्ने चाहिँ तेज भयो होइन, अनि कानले के अरे त्यसपछि आएर छालाले गर्ने चाहिँ वायु भयो, अनि कानले सुन्ने चाहिँ आकाश भयो। फेरि त्यसमा पनि सूक्ष्म सबभन्दा पहिला, सबभन्दा पृथ्वी सबभन्दा सूक्ष्म छैन, पृथ्वीभन्दा सूक्ष्म जल भयो, भनेपछि गन्धभन्दा सूक्ष्म चाहिँ जल भयो भनौँ न, जिब्रो भयो।
हजुर।
अनि जिब्रोभन्दा सूक्ष्म आँखा भयो, आँखाभन्दा सूक्ष्म छाला भयो, छालाभन्दा सूक्ष्म चाहिँ आकाश तत्त्व भएको कान भयो। त्यो हिसाबले पनि व्याख्या गरेको छ। अनि त्योभन्दा नि सूक्ष्म भनेको आत्मा भयो फेरि, त्यो हिसाबले पनि व्याख्या। जति सूक्ष्म भयो त्यति अदृश्य पनि हो भनौँ न। तपाईँ चाहिँ पृथ्वी देख्नुहुन्छ, माटोहरू सबैतिर देख्नुहुन्छ, जल देख्नुहुन्छ, तेज पनि करिब करिब देख्नुहुन्छ भनौँ न, अलिकति आउँछ प्रकाश, तर वायु त देखिँदैन नि त, वायु त फिल मात्रै हुने हो, छालाले फिल गर्ने भयो।
ओहो। हजुर। वायु देखिँदैन।
अनि आकाश देखिन्छ त झन्, आकाशको शब्द त फेरि आकाशबाटै गइरहेको छ त, भ्याकुमबाटै गइरहेको छ होइन।
देखिँदैन, निराकार।
भनेपछि जति सूक्ष्म भयो त्यति अदृश्य पनि हुन्छ, भनेपछि हाम्रो नाङ्गो आँखाले नदेख्ने भयो, त्यो हिसाबले पनि व्याख्या गरिएको छ।
ओहो, गजब।
एकदम कम्प्लेक्स छ कुराहरू चाहिँ यसो बुझ्नलाई।
हजुर डाक्टर साहब, जस्तो हजुरले कस्तो राम्रो एउटा कन्सेप्ट अरूले पनि गरेका छन् होला, तर जुन अर्जुन रोग र कृष्ण उपचार यसलाई एउटा कन्सेप्ट बनाएर चाहिँ कस्तो जस्तो संवादको मलाई सबैभन्दा ब्युटिफुल लागेको चाहिँ डाक्टर साहबले त्यो सुरुमै लेख्नु भएको छ नि, अब त्यो शिव पार्वती संवाद या कृष्ण अर्जुन संवाद, शुकदेव परीक्षित संवाद या गुरु शिष्यका कुराहरू, जस्तो हाम्रो चाहिँ परापूर्वकालदेखि नै यो एउटा संवादका मार्फतबाट चाहिँ मान्छेको भावनालाई बुझेर अनि ट्रिट गर्ने होइन, त्यसलाई चाहिँ अब यसमा गीतामा रिलेट गरेर हेर्दाखेरि पनि यो डाक्टर साहब ठ्याक्कै के भन्न खोज्नु भएको डाक्टर साहब यो कुरालाई?
हजुर, हो हो, होइन होइन, यस्तो हो। अब ल यसलाई कथा मात्रै भन्नुहोस्, कथा मात्रैको रूपमा लिने हो भने पनि हाम्रो चाहिँ पूर्वीय परम्परामा, पूर्वीय दर्शनमा जुनसुकै पुस्तक हेर्नुहोस्, श्रीमद् भागवत हेर्नुहोस्, शुकदेव र परीक्षितको संवाद होइन, एउटा गुरु र राजाको संवाद भयो।
हजुर।
रामायण हेर्नुहोस्, शिव र पार्वतीको संवाद हो होइन, शिव र पार्वतीको संवाद, अझ ब्रह्मा र नारदको संवाद। श्रीमद् भागवत भन्नुहोस्, सुरुमा संवाद चाहिँ ब्रह्मा र विष्णुको हो। पहिला विष्णुले ब्रह्मालाई सिकाए, ब्रह्मालाई दिए होइन, चतुश्लोकी भागवत भन्छौँ।
हजुर।
अनि ब्रह्माले नारदलाई दिए, नारदले भगवान् वेदव्यासलाई दिए, वेदव्यासले चाहिँ लेखे र शुकदेवलाई दिए, शुकदेवबाट फेरि परीक्षित हुँदै अरू संवाद छ होइन। अनि त्यसपछि आएर अब यही भगवद् गीता पनि धृतराष्ट्र र सञ्जयको संवाद छ, त्यहाँभित्र फेरि कृष्ण र अर्जुनको संवाद छ, विष्णु सहस्रनाम भन्नुहुन्छ भीष्म र युधिष्ठिरको संवाद छ। सबै कुरामा चाहिँ संवादको रूपमा चाहिँ हाम्रो प्राचीन भगवान् महर्षि वेदव्यास जस्ता ऋषिहरूले चाहिँ संवादको क्रमबाट कथा पस्केका छन्। सजिलो पनि भयो, सरस पनि भयो, बुझ्न पनि सजिलो भयो भनेपछि संवाद। र साइकेट्रीमा हेर्दाखेरि त संवादै त हो नि। हामीले हिस्ट्री लिने, अब बिरामीसँग चाहिँ 45 मिनट 1 घन्टा पुरा सबभन्दा पहिलो बिरामीलाई, नयाँ बिरामीलाई त हामीले 1 घन्टा 1.5 घन्टा पनि लाग्छ, संवादै हो। संवाद चाहिँ कम्युनिकेसन राम्रो भयो भने चाहिँ त्यसले चाहिँ हामी डायग्नोसिसमा पुग्न सक्छौँ होइन। अब हामी चाहिँ फेरि हाम्रो साइकेट्री चाहिँ एउटा संवादबाट टुक्री आजै भयो ल तँलाई यो डायग्नोसिस भयो, तँ औषधि खा जा भन्दैनौँ हामी। हामी फेरि पऱ्यो भने भोलि बोलाउँछौँ, पर्सि बोलाउँछौँ। संवाद उसँग पुगेन भने उसको प्यारेन्ट्सहरूसँग अथवा इन्फर्मेन्टसँग संवाद लिन्छौँ। भनेपछि संवादको चाहिँ ठुलो ठुलो महत्त्व चाहिँ पूर्वीय संस्कृतिमा देखिएको छ सबै पुराणहरूमा। वादे वादे जायते तत्त्वबोध भनेको छ त्यो एकचोटि। त्यस कारण यसमा चाहिँ कहिले पनि निषेध गरेको छैन। अब तपाईँले भगवद् गीता हेर्नुहुन्छ भने चाहिँ कृष्ण र अर्जुनको संवाद चाहिँ तपाईँले अब सुरुमा हेर्दाखेरि चाहिँ अर्जुनले त कृष्णलाई त आफ्नो फुपूको छोरा हो, दाई अथवा भाइ, ठ्याक्कै एज चाहिँ कसको कृष्णकै बढी होला, दाईको रूपमा मात्रै, सामान्य दाईको रूपमा हेरेको थिएँ।
हजुर।
अनि उनले त एउटा रिक्वेस्ट गरेर मेरो चाहिँ सारथी बन्ने, उसले त युद्ध गर्छु तर युद्धमा पाण्डवको पक्षमा त हुन्छु तर म हतियार चलाउँदिनँ भनेको थिएँ। भनेपछि कमसेकम रथ चलाइदिने सारथी हुनुहोस् भनेर सारथी भन्न स्वीकार गरेँ होइन। अनि त्यसपछि स्वीकार गरेको चाहिँ उनले चाहिँ सबभन्दा पहिलो अध्यायको कुरा हेर्दा चाहिँ अब उनले त एउटा सारथीलाई दिएको अर्डर जस्तो गरेर एउटा चाहिँ सारथीलाई जुन आदेश दिन्छ त्यसै गरेर मलाई यो दुईवटा सेनाको बिचमा लगिदेऊ, म हेर्न चाहन्छु के भइरहेको छ, त्यति मात्रै भने।
हजुर। हो।
पहिलो कृष्ण र अर्जुनको संवाद भनेको पहिलो अध्यायमा त्यहाँ संवादको रूपमा चाहिँ देखाएको छैन, तर कृष्णले पनि ल ल बिचमा ल ल हेर तिम्रो के हेर्नु छ हेर, त्यति भनेको छ पहिलो अध्यायमा। त्यो चाहिँ श्लोकमा छैन, तर त्यो श्लोकमा छ तर उवाचको रूपमा छैन, उसले भन्यो भनेर चाहिँ भनेको छैन, तर भनेको छ, त्यति हो। अनि त्यो हेरेपछि चाहिँ उनले चाहिँ उनीभित्रको चाहिँ मनोविज्ञान प्रस्फुटन त्यही बेलामा भयो, जब उनले देखे वरिपरि आफ्नै चिने जानेको मान्छे काहीँ भाइ छन्, दाइ छन्, बुवा छन्, काका छन्, हजुरबा छन्, गुरु छन्, मामा छन् होइन, अनेक थरीका नाता सम्बन्धहरू छन्। अनि उनलाई चाहिँ एक्कासी चाहिँ उनलाई चाहिँ के आयो, ओहो हामीले त ठुलो उपकरणलाई भित्र डर पनि होला, अब म मरि पनि हाल्छु कि म यस्तो सर्वश्रेष्ठ धनुर्धर भएको मान्छे मलाई चाहिँ मार्छन् कि क्या हो, एउटा डर होला। अर्को चाहिँ माया भयो, स्नेह भयो। त्यसपछि आएर चाहिँ अब सबै कुरा चाहिँ मनोविज्ञानभित्रबाट भयो, पहिलाको इतिहासहरू सबै सम्झे। त्यो सम्झेपछि चाहिँ उनलाई चाहिँ हेत मैले त नराम्रो काम गर्न लागेको छु भनेर चाहिँ उनलाई भित्रभित्र चाहिँ सबै मिक्सचर, त्यही त हो नि अब साइकेट्री भनेकै त्यही हो, साइकोलोजी भनेको त हामी भित्रको दमित भावना पनि छ, यिनीहरूलाई जितेर सिद्ध्याउनुपर्छ भन्ने पनि छ, होइन यिनीहरू त आफ्नै मान्छे हुन् भन्ने पनि छ, गुरु हुन्, भीष्म पितामहले मलाई हुर्काए, मलाई हुर्काएकै मान्छे छन्। अनि भनेपछि उनले चाहिँ ठ्याक्कै त्यही बेलामा चाहिँ उसमा एक्कासी सडन एक्युट भन्छौँ हामी, एक्युट स्ट्रेस रियाक्सन भनौँ कि स्ट्रेस जस्तो भयो नि त, उसलाई तनाव छ, भित्र तनाव त छ नि त युद्ध।
हजुर।
फेरि उसलाई यो पनि थाहा छ कि सबै पाण्डवको पुरै जम्मा 7 अक्षौहिणी छ, उनीहरूको 11 छ, त्यो 7 11को पनि छ, सङ्ख्यामा पनि हामी कम छौँ र फेरि सबै चाहिँ उसैमा भर छन्। अब अर्जुन तै धनुर्धर होस्, तैँले नै भीष्मलाई मार्ने हो, तैँले नै द्रोणाचार्यलाई मार्ने हो, तैँले नै कर्णलाई मार्ने हो, मेन मेन योद्धाहरूलाई त मार्ने हो भने चाहिँ अर्जुनकै जिम्मा, उसलाई आफूलाई त त्यो लागेको छ नि त। र उनले फेरि प्रतिज्ञा पनि गरेका छन् मैले गर्छु भनेर।
हजुर।
अनि त्यसपछि अब उनलाई चाहिँ भित्रभित्र चाहिँ प्रेसर पनि छ, तनाव पनि छ, त्यो तनाव एकैचोटि प्रस्फुटन हुँदाखेरि चाहिँ एङ्जाइटी र डिप्रेसनको लक्षणहरू होइन। एक दुईवटा श्लोकहरू म भन्छु पनि।
हजुर, हुन्छ डाक्टर साहब। हजुर।
अब सीदन्ती मम गात्राणि मुखम च परिशुष्यते बेपथुष्ट शरीरे मे रोमहर्षश्च जायते। यो हेर्दाखेरि चाहिँ मेरो अङ्गहरू प्रत्यङ्गहरू एकदम शिथिल भए, मेरो मुख सुकिरहेको छ, शरीर काँपिरहेको छ र अनि रौँहरू ठाडा ठाडा भए। भनेपछि मैले अघि तपाईँलाई भने एङ्जाइटीको फिजिकल सिम्टम्स त्यही हो होइन।
ए हजुर।
रौँ ठाडा ठाडा भए, मेरो चाहिँ अङ्गहरू शिथिल भयो, मुख सुक्न थाल्यो, मलाई पसिना आउन थाल्यो भनेपछि। अनि गाण्डीवम संसते हस्तात् तच्चैव परिदह्यते न च सक्नु व्यवस्थातुम भ्रमतीव चमे मन। भनेको मतलब चाहिँ मेरो गाण्डीव चाहिँ जुन चाहिँ गाण्डीवमा उनले चाहिँ एकदमै बोस्ट गर्थे नि त, एउटा अलिक एक किसिमको घमण्ड थियो नि त यो गाण्डीवको बारेमा।
हजुर।
उनले त यति प्रतिज्ञा पनि गरेको छ, गाण्डीवको बारेमा कसैले केही भन्यो भने म त्यसलाई मारिदिन्छु भनेको छन्। अनि एकचोटि चाहिँ त्यस्तै महाभारतकै युद्धक्रममा चाहिँ उसको दाइले युधिष्ठिरले चाहिँ बेकार छ तेरो गाण्डीव भन्दाखेरि चाहिँ युधिष्ठिरलाई मार्न नै अगाडि सरेको थियो होइन। त्यस्तो खालको उनले जुनमा घमण्ड गरेका थिए त्यो पनि खस्यो, छाला पोल्यो, म उठ्न सक्दिनँ, मेरो मन भ्रमित भयो, यो चाहिँ पनि एङ्जाइटीको लक्षण हो। त्यसपछि नकाङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च किम नो राज्येन गोविन्द किम भोगैर्जीवितेन वा। भनेपछि मलाई त यो राज्य पनि चाहिँदैन, मलाई सुख पनि चाहिँदैन, अब मलाई किन चाहियो त, बाँचेर पनि के भोग गर्ने, सबैजना मरिसकेपछि भएको राज्य मलाई किन चाहियो भनेपछि यो डिप्रेसनको लक्षण छ। जुन राज्यको लागि उनी चाहिँ युद्ध गर्न तयार थिए, उनको त इतिहास हेर्ने हो भने स्वर्गमा गएर इन्द्रहरूसँग पनि के अरे दिव्य अस्त्रहरू लिएका छन्। त्यसपछि आएर महादेवलाई खुसी पारेर पाशुपत्यास्त्र जस्तो कसैले नपाएको अस्त्र पनि लिएका छन्। त्यो सबै उद्देश्य चाहिँ युद्धमा जित्ने नै हो र उनको जीवनको मुख्य युद्ध भनेकै यही हो। तर त्यसो हुँदा हुँदै मलाई चाहिँदैन भन्न थाले। अहो बत महत्पापम कर्तुम महत्पापम कर्तुम व्यवसित, ओहो हामी त ठुलो पाप गर्न खोज्दै रहेछौँ। यद राज्य सुखलोभेन हन्तुम स्वजन, आफ्नो स्वजनहरूलाई मारेर त ठुलो पाप, राज्यको लागि स्वजनलाई मार्ने जस्तो पाप, यति ठुलो पाप गर्दै रहेछौँ भने चाहिँ उनलाई भित्रमा पश्चातापको कुरा पनि आयो। त्यो पनि डिप्रेसनकै लक्षणहरू हो होइन।
हजुर।
अनि त्यसपछि कतिसम्म भनेको छन्, यदि माम प्रतिकार मशस्त्रम शस्त्रपाणय धातराष्ट्र रणे हन्नुस् तन्मे क्षेमतरम भवे। र होइन, अब मलाई चाहिँ यदि मलाई चाहिँ धातराष्ट्र धृतराष्ट्रका छोराले मलाई मारे पनि म क्षमा गरिदिन्छु, मलाई त केही चाहिँदैन, म मर्न चाहन्छु भनेपछि त्यो डिप्रेसनको चरम लक्षण पनि हो। अनि त्यसपछि आएर अब सबै निमित्तहरू, सबै अपसकुनहरू देख्न थाले। मान्छेमा चाहिँ अलि डिप्रेसन, अलि मनस्थिति कमजोर भएपछि अपसकुन भन्नेको कुरा गर्न थाल्छन्, नत्र त अरू बेला त कुरा गर्दैन, अपसकुनको कुरा गर्न थाल्छन्।
हजुर।
त्यसपछि हुँदा हुँदाखेरि चाहिँ उनले चाहिँ अब सबैजना पुरुषहरू सबै मर्ने भए, महिलाहरू मात्रै बाँकी भए। महिलाहरूलाई फेरि अब महिलाहरू पतित हुन्छन्, तिनीहरूले गर्दा अर्को अर्को बिहा गर्छन्, वर्णशङ्करहरू जन्मिन्छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रा पितृहरूले पिण्ड पानी पाउँदैनन्, पिण्ड पानी नपाएपछि पितृहरू पनि नरकमा पर्छन्। यतिसम्म कुरा गरेको छन्। भनेपछि यो सबै डिप्रेसन तानिँदा तानिँदा एङ्जाइटी र डिप्रेसनको लक्षणहरू चाहिँ टक्क देखेको छ। अनि त्यही भएर वेदव्यासले चाहिँ अर्जुन विषाद योग भनेर पहिलो अध्यायलाई त्यसरी व्याख्या गरेका छन्।
ए डाक्टर साहब, जस्तो अब हजुरले त्यहाँ लेख्नु पनि भएको छ नि, हामी सबैको मनभित्र पनि अथवा हामीभित्रै चाहिँ कुरुक्षेत्र छ, हामीभित्रै महाभारत चाहिँ घटित छ, हामीभित्रै अर्जुन छ, हामीभित्रै कृष्ण छ, या सबै त्यसको एकदम एउटा सुन्दर संरचना डाक्टर साहबले बनाउनु भएको छ। अब यहाँनिर नि डाक्टर साहब मेरो प्रश्न, त्यो युद्ध भयो, युद्ध हुने भने त निश्चित गरेर युद्धभूमिमा गइसकेपछिको कन्डिसन हो नि त त्यहाँ कुराकानी, त्योभन्दा अगाडि त लामो सिलसिला भइसकेको छ, श्रृङ्खला भइसकेको छ, सबै गरेर अब ल अब युद्ध सुरु भयो भनेर ट्याक्क ल रथ चाहिँ बिचमा राखेपछि
हजुर, हो, सबै तयारी छ। युद्ध सुरु भयो मात्र होइन, युद्ध सुरु भएकै हो। शङ्ख बजाइसकेका छन् सबैले, शङ्ख बजाइसकेका छन्, भीष्मले पनि शङ्ख बजाएका छन्, अर्जुन आफैले पनि शङ्ख बजाइसकेका छ, म त रेडी हुँ भने हो नि त।
शङ्खनाद गरिसकेको छ।
अब युद्धको नियम त शङ्खनाद गरेपछि युद्ध सुरु भयो भने भइ नै सक्या हो।
हो हो हो। अब यसलाई चाहिँ अब हाम्रो जीवनमा रिलेट गरेर हेर्दाखेरि यो जीवनमा हामी छौँ, मान्छेका रूपमा जन्मिसक्यौँ, सब सारा चिजहरू त यहाँ आइसक्यौँ। अब हामीभित्र त्यो अर्जुन कहाँबाट आउँछ भने अब ठ्याक्क अब निराश भयो नि त, काममा गइसके पछाडि अब फतक्कै हामी गल्न थाल्यौँ। अब त्यहाँनिर चाहिँ अर्जुन के भयो डाक्टर साहब? त्यहाँनिर जुन लक्षणहरू पनि हजुरले भन्नुभयो, सबै कुरा तयार छ, अब त्यहाँ गएपछि उसले त्यो गान्डीव पनि फालिदियो, सबै कुरा। अब उसले तर्क गर्न थाल्यो, अब ल ल छोडिदियो, अब मलाई किन चाहियो, मलाई राजा पनि किन बन्नु पर्यो, बरु बरु मर्नसम्म तयार हुने त्यो तहको हो, त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
त्यही त, मर्नसम्म भिक्षा माग्छुसम्म पनि भनेका छन् होइन।
अझ हामीलाई किन हुन्छ त्यो कुरा, हामीभित्रको अर्जुनलाई?
अब होइन, अब केले गर्छ भन्न त सकिँदैन होइन।
हजुर
अब अर्जुनलाई पनि, अर्जुन त कहलिएको त्यत्रो युद्ध कति युद्ध गरिसकेको छ, भीष्महरूसँग युद्ध पनि गरिसकेका छ। विराटमा अज्ञातवास बसेको बेला भीष्म र दुर्योधन, द्रोणाचार्य, कर्णलाई त परास्त नै गरेको एक्लै अर्जुनले। त्यही पनि अब लुकेर बसेको बेलामा भने ऊ चाहिँ एउटा चाहिँ के अरे नपुंसक लिङ्गी चाहिँ भएर बसेको थियो नि त, तेस्रो लिङ्गी जस्तो भएर चाहिँ बसेको थिए।
हजुर हजुर।
त्यो बेलामा चाहिँ उनले त जितिसक्या हो, त्यो पनि नहुनुपर्ने हो। अब त्यही हो, अब चाहिँ हामीमा फिडिङ के छ, हाम्रो व्यक्तित्व कसरी निर्माण भएको छ, के चाहिँ हाम्रो कमजोरी छ भनेपछि हुनसक्छ त्यो बेलामा चाहिँ भित्र भित्र दमित रहेको कुराहरू सबै प्रस्फुटन हुने मौका पायो होला। युद्ध चाहिँ ठुलो ठाउँ क्षेत्र हो नि त, त्यो क्षेत्र। त्यस्तै हामीलाई पनि कुनै कुनै बेलामा चाहिँ हामीभित्र नै कौरवहरू पनि छन्, हामीभित्रै पाण्डवहरू पनि छन् होइन। अब कहिलेकाहीँ चाहिँ त्यो सबै कुरा चाहिँ पाण्डवहरूको भनौँ न अलि धर्मको कुरा चाहिँ अलिकति कम हुँदै गएको, पापको कुरा अलिकति बढ्दै गएको, अथवा हामीभित्रको अझ त्यो त्रिगुणको कुरा आउँछ, तामसिक गुणहरू चाहिँ बढेको बेलामा, अथवा कहिलेकाहीँ राजसिक गुण चाहिँ एकदम बढेको बेलामा हामीलाई यो चाहिन्छ, हाम्रो महत्त्वाकांक्षा एकदम बढेको बेला त्यो महत्त्वाकांक्षा पुरा नहुने बेलामा चाहिँ हुने त त्यही नै हो नि त। त्यस्तो बेलामा चाहिँ हामीमा पनि अर्जुन रोग त जुनसुकै बेला आउन सक्छ।
र अर्जुनलाई चाहिँ एउटा मानसिक रोगीको रूपमा त्यो लक्षणहरू त्यहाँनिर देखिन्छ होइन त डाक्टर साहब?
होइन, मानसिक रोगी भने ठ्याक्कै करार गर्नुभन्दा नि त्यो बेलामा चाहिँ उसको लक्षणहरू चाहिँ मानसिक रोगीको लक्षणसँग मिल्दोजुल्दो थियो एक हिसाबले होइन।
ए हजुर
त्यो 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 समयमा चाहिँ मैले भने नि दुई तिनवटा उदाहरण, एङ्जाइटीको लक्षण पनि देखा पर्यो, न त भाग्ने मान्छे त होइन नि त, गान्डी फालेर चाहिँ पछाडि गएर बस्छु म युद्ध गर्दिनँ भन्ने मान्छे त होइन।
हजुर
त्यो बेलामा एक्कासी उसलाई आयो होइन, क्राइसिस सिचुएसन भयो होइन। जुनसुकै बेला पनि हामी पनि हुनसक्छौँ, कहिले कहिले चाहिँ हामी चाहिँ एकदमै भन्छ फ्रिज भयो भन्छौँ नि होइन, हामी चाहिँ अब केही पनि गर्न सक्दैनौँ, हामी त फ्रिज भएर बस्यो भन्छौँ नि।
हजुर
त्यस्तै खालको चाहिँ क्राइसिस सिचुएसनमा अर्जुन पनि त्यो बेलामा फ्रिजको अवस्थामा पुगे र उनलाई उद्धार गर्नलाई, उनलाई चाहिँ आफ्नो स्वधर्मको परिचय दिनलाई चाहिँ कृष्ण नै चाहियो, कृष्णको उपचार नै चाहियो। त्यही भएर भगवद् गीता बन्यो। एउटा चाहिँ हाम्रो लागि पनि एउटा चाहिँ यदि अर्जुन चाहिँ त्यो अवस्थामा नपुगेको भए, अब अर्को एउटा कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भने सबै बिरामीहरू चाहिँ अर्जुन जस्तो हुनुपर्छ।
हजुर हजुर
भनेपछि अर्जुनले त विश्वास त गरे नि त, कृष्णलाई त विश्वास गरे नि त, उनले त सबै कुरा न त लुकाउँथ्यो होला होइन, अथवा केही नभनिकन हिँडिदिन्थे पनि होलान्, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ, मलाई यस्तो भयो भनेर चाहिँ त्यो बेलामा चाहिँ आफ्नो कुरा सबै खोलिदिए नि त। ट्रस्ट चाहिँ पुरै ट्रस्ट। उनले चाहिँ के भनेको छ भने कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढ चेता यच्छे स्या निशितं ब्रूहि तन्मे शिष्यस्तेहं साधु साधिमाम ताम प्रपन्न। उनले चाहिँ के भनेको छ भने अब मलाई त मेरो त कोही पनि बाँकी छैन, अब तिमी नै हो, तिमीले जे गर्छौ गर भनेर चाहिँ जब उनले चाहिँ शरणागत एकदमै कृष्णलाई सबै कुरा छोडिदिए, त्यसपछि कृष्ण न त कृष्ण त बोलेकै थिएनन्, चुप लाएर बसेका थिए होइन। कृष्णले चाहिँ त्यसपछि बल्ल सुरु गरे भनेपछि उनले चाहिँ ट्रस्ट देखाए। र फेरि अब कृष्ण हेर्नुहोस्, कृष्णको चाहिँ हामी चाहिँ समानुभूति भन्छौँ, इम्प्याथी, सिम्प्याथी होइन कि, सिम्प्याथी दया देखाउने होइन कि समानुभूति, सहानुभूति देखाउने होइन कि समानुभूति हामीमा हुनुपर्छ।
हजुर
इम्प्याथी चाहिँ भगवान् कृष्णमा नै थियो। उनी चाहिँ त्यहाँ एउटा छ प्रहसन्निव भारत होइन, उनी चाहिँ हाँसी हाँसी कुरा गर्थे भन्छ, त्यस्तो भनिरहेका छन्। तर पनि उनले चाहिँ कुनै पनि अनि न त अब दाजुभाइ के हुन्थ्यो त, अब हे तँलाई पहिला गाली एकचोटि त गाली गरेका छन्, त चाहिँ यस्तो यतिसम्म चाहिँ यस्तो मूर्खको जस्तो कुरा गर्ने, विद्वान जस्तो तर्क गर्ने भनेर पनि भनेका छन् होइन।
हजुर हजुर
त्यसपछि आएर त यस्तो चाहिँ अनार्य जस्तो नहो, आर्य भनेको चाहिँ आर्य हामीले चाहिँ हामीलाई गर्व गर्ने चाहिँ हामी आर्य हौँ, अनार्य जस्तो नहो पनि भनेका छन्। तर उनले हाँसी हाँसी भनेका छन्, उनको सबै जिज्ञासा सुनेका छन्, त्यो जिज्ञासाको समाधान पनि गरेका छन्। जम्मा 45 to 60 minutes कति भनौँ न त, युद्धको शङ्खनाद भइसकेको छ त्यो बेलामा चाहिँ अब व्यासले पो 18 अध्याय 700 श्लोक बनाए त होइन, तर कृष्णले त 45 to 60 minute, तर यसो हेर्दाखेरि चाहिँ डेढ घन्टामा चाहिँ पुरै पढेर पनि भ्याइने रहेछ भगवद् गीता 7 श्लोक।
हो हजुर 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 हजुर
भनेपछि 45 to 60 मिनटमा उनले चाहिँ क्राइसिस इन्टरभेन्सन, हामी चाहिँ भन्छौँ क्राइसिस इन्टरभेन्सन, साइकोथेरापीको सबै अवयवहरू प्रयोग गरेका छन् यसमा होइन। भनेपछि अनि यसलाई चाहिँ हाम्रो इङ्ग्लिसमा चाहिँ हामी इक्लेक्टिक थेरापी भन्छौँ। इक्लेक्टिक सबैको मिश्रण। सबभन्दा पहिला चाहिँ उनले चाहिँ मैले भने नि गाली गरेँ एक हिसाबले, त चाहिँ यस्तो अनार्य जस्तो हुने के कुरा गरेको छ, आफूभित्र कुतस्थ अकस्मात एकदम विषमै समुपस्थित अनार्य जस्तो म स्वर्ग म कीर्तिकर अकीर्तिकर यस्तो कुरा चाहिँ त नगर होइन, त किन यस्तो चाहिँ भित्र चाहिँ कलमस लिएर बसेका छस् मनमा, त उठ भने। अनि त्यो भनेपछि चाहिँ अनि अर्जुनले भन्छन् कि म कसरी यस्तो आफ्नै मान्छेहरूलाई मार्न सकौँ। अनि त्यसपछि फेरि अर्को भनेर चाहिँ भनेपछि उनले चाहिँ के भन्छन्, अब एक किसिमले बार्गेनिङ जस्तो हो। अब उनले चाहिँ अरू सबैलाई छोडे म द्रोणाचार्य र भीष्म जस्ता मेरो महानुभाव सबभन्दा प्रतिष्ठित व्यक्ति जसले मलाई हुर्काए, जसले मलाई म जस्तो बनाए, म आज जे छु भीष्म र द्रोणाचार्य गरे, त्यस्तालाई म कसरी मार्न सक्छु? गुरुहरूलाई मार्नुभन्दा त म भिक्षा माग्छु भनेर। अनि त्यसपछि चाहिँ अर्को स्टेपमा भगवान् कृष्ण चाहिँ गए, त्यसपछि सपोर्ट गरे। अनि उनले चाहिँ अनेक कुरा देखाए। त चाहिँ तेरो त धर्म दोस्रो अध्यायमा चाहिँ सबै सारांश छ, त्यो चाहिँ एक किसिमले एपेन्डिक्स भन्छु म चाहिँ, अवतरणिका भन्छु, अवतरणिका त्यो त्यसमा चाहिँ हेर्दा चाहिँ पहिला सुरु चाहिँ उनले के भन्छ भने तिम्रो शोक छ अशोच्यानन्द शोचस्तम प्रज्ञा बाधांश भाषाचाम गतासु न गतासु नानु सोचन्ति पण्डित। भने चाहिँ तिमी चाहिँ सोच्नै नहुने कुरा पनि, चिन्ता गर्नै नपर्ने कुरामा पनि चिन्ता गरिरहेछौ, तर कुरा चाहिँ पण्डितको जस्तो गर्छौ। ए मेरो चाहिँ पितृहरूले पिण्ड पाउँदैनन्, अकीर्ति हुन्छ, ऊ हुन्छ भन्ने कुराहरू छ, यो चाहिँ भएन, तिम्रो चाहिँ मिलेन। यदि पण्डित व्यक्ति अथवा विद्वान व्यक्तिले चाहिँ गएको कुरामा शोक गर्दैन र आउनेवाला भविष्यको पनि चिन्ता गर्दैन भनेर उनले त्यो शोक अनुचित भनेछ। त्यसपछि फेरि त्यसले पुगेन। त्यसपछि अनि यो जन्म त अहिलेको जन्म, पूर्व जन्ममा पनि हामी थियौँ, पुनर्जन्म पनि हुन्छ भनेर चाहिँ यो चाहिँ एक हिसाबले यसमा चिन्ता गर्नु पनि कुरै छैन भन्ने गर्छौँ। त्यसपछि शरीर अनित्य छ भन्ने कुरा गर्छन्। त्यसपछि आत्माको कुरा गर्छन्, तैँले मारेर मर्ने हो र भीष्म कहाँ मर्छन् त, भीष्म आत्मा त कहाँ मर्छ त भनेर त्यसरी आत्माको कुराहरू पनि गर्छन्। अनि त्यति पनि भएन भने चाहिँ उसले हामी चाहिँ अब इङ्ग्लिस हाम्रो चाहिँ उसमा अलि नर्मल कुरामा जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म, जन्मने मान्छे अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो यो शोक व्यर्थ छ। भनेपछि नभई नहुने कुरा हो, म जन्मिने मान्छे मर्छ, मर्ने मान्छे फेरि जन्मिन्छ, नभई नहुने कुरामा तिमी शोक नगर भन्छन्। त्यसपछि कज एन्ड इफेक्ट रिलेसनसिप पनि देखाउँछन् होइन। यो शरीर हुनुभन्दा पहिला अव्यक्त थियो, अहिले बिचमा व्यक्त भयो, फेरि मरेपछि नि अव्यक्तै हुने हो। त्यसकारण चाहिँ बिचमा एकछिनको लागि व्यक्त हुने कुरा चाहिँ क्षणिक हो, यसमा चिन्ता नगर भन्छ। त्यसपछि कर्मयोगको कुरा गर्छन्, कर्मण्येवाधिकारस्तेको कुरा गर्छन्, स्वधर्मको कुरा गर्छन्। अनि त्यसपछि अझ अर्जुनलाई गर्नलाई चाहिँ तिमीले चाहिँ यदि अहिले युद्ध छोडेर भाग्यो भने सबैजना हाँस्छन्, तिमीलाई अकीर्ति सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते भनेपछि यसले गर्दा त सम्भावित हुने जुन अकीर्ति छ त्यो अकीर्ति चाहिँ मर्नु सर मर्नुभन्दा पनि खतरनाक हो भनेर त्यतिसम्म पनि भन्छन्। त्यसले पनि भएन। त्यसपछि फेरि उनले चाहिँ हतो वा प्राप्स्यसि स्वर्गम जित, तिमी मऱ्यौ भने पनि स्वर्ग पाइहाल्छौ, कुरुक्षेत्रमा मर्छौ, जित्यो भने त राज्य पाउँछौ, दुइटै हातमा तिम्रो लड्डु छ, तिमी किन गर्दैनौ, तिमीले गर्नुपर्छ भनेर। अनि अनेक थरी गरेर चाहिँ उनले चाहिँ योगको कुराहरू गर्छन्। त्यो सबै कुरा गरेर चाहिँ भनेपछि मनोचिकित्साको सबै अवयवहरू युज गर्छौँ हामी। कग्निटिभ थेरापी भन्छौँ, सपोर्टिभ थेरापी भन्छौँ, अनि हुँदा हुँदा हिप्नोटिक थेरापी पनि छ होइन। 11औँ अध्यायमा चाहिँ विश्वरूप दर्शन गराउँछन्, त्यो भनेको हिप्नोटिक थेरापी हो। क्रमबद्ध रूपमा तपाईँ पढ्दै जानुभयो भने चाहिँ अर्जुनको जिज्ञासा पनि शान्त गरेका छन् र अर्जुन बिस्तारै बिस्तारै बोल्दै नबोल्ने अर्जुन चाहिँ बिस्तारै बोल्न थाले। त्यसपछि म ज्ञानी हुन्छु भन्न थाले, मलाई त ज्ञानै चाहियो भन्न थाले होइन, ज्ञानै चाहियो, म पनि सन्यास लिन्छु भन्न थाले होइन। अब यो यसले गर्दा पनि अर्जुन कृष्णले त कृष्णको त मुख्य लक्ष्य भनेको त उसलाई चाहिँ युद्ध गराउनु नै थियो होइन। अब अलिकति अवतारवादको सिद्धान्तको हामीले हेर्दाखेरि भगवान् कृष्णको उद्देश्य चाहिँ यो पृथ्वीमा भार भइरहेका सबै राज्यहरूलाई ध्वस्त पार्ने नै थियो। त्यो चाहिँ अर्जुनलाई निमित्त बनाएर गर्ने। अब अर्जुन सन्यासी हुन थाल्यो भने त साँच्चै नै ज्ञानी नै हुन थाल्यो भने त उनको इच्छा त पुरा हुँदैन। त्यही भएर उनलाई फेरि कर्मयोगकै ल्याउनको लागि फेरि स्वधर्मको कुरा गरे, कर्मयोगको सिद्धान्त दिए। तिमी चाहिँ क्षत्रिय धर्म, तिमी क्षत्रिय हौ, क्षत्रियको स्वधर्म भनेको युद्ध नै हो, आएको युद्धबाट तिमी पिठ फर्कनुहुन्न र युद्धमै प्रवृत्त गराउन थाले। त्यसकारण ज्ञान र कर्मको द्वन्द्व छ। ज्ञान योग कि कर्मयोग भन्ने चाहिँ उनले क्वेसन सोधेका छन्। ज्ञान योग र कर्मयोग दुइटै उस्तै हो, दुइटै चाहिन्छ, तर तिम्रो लागि अहिले चाहिँ कर्मयोग नै महत्त्वपूर्ण छ, तिमीले युद्ध गर्नुपर्छ भनेर यसरी गरेका छन्।
हजुर हजुर, त्यही त डाक्टर साहब। अब सुरुमा त डाक्टर साहबले त्यहाँ लेख्नु भएको छ नि, पहिला उनले सुनेका छन् होइन, मजाले पहिला अर्जुनलाई त बोल्न दिएका छन् नि त। अब त्यो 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 डाक्टर साहबले जे भन्नुभएको छ नि, पहिला त्यो बिरामीको कुरा मजाले सुन्न पर्यो, उसलाई बोल्न दिनु पर्यो, आफ्ना कुरा उसले व्यक्त गरिसके पछाडि अनि ट्रिट गरेको छ। ट्रिट पनि त्यो चरणबद्ध रूपमा लेभल अप हुँदै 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 जान्छ होइन डाक्टर साहब? यसमा हजुर
साइकेट्रीमा चाहिँ चरणबद्ध मैले भने साइकेट्रीमा त अझ ट्रिटमेन्ट भनेको चाहिँ साइकोलोजिकल माइन्डेडनेस भन्छौँ।
हजुर,
यदि बिरामी तयार छैन भने ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ होइन।
होइन? तर उसलाई तयार गराउनै पहिला छ। अनि जब उनी तयार भएर चाहिँ ल म चाहिँ तिमीलाई चाहिँ म गुरु मान्छु र तिमीले जे भन्छौ त्यो गर्छु भनेपछि बल्ल सुरु गरेका छन्। अनि साइकोलोजिकल माइन्डेडनेस टेस्ट गरेर मात्रै चाहिँ पहिलो अध्याय त पुरै चुपै छन्, दोस्रो अध्यायमा पनि दुईवटा श्लोक भने, त्यसपछि चुप लागेका हुन्। जब अनि अर्जुनले चाहिँ म शरण लिएँ, म चाहिँ मलाई गर्नुहोस् भनेपछि उनले सुरु गरेका छन्। र मैले अघि नै भनेँ नि, अनि चरणबद्ध नै छ। सबभन्दा पहिला चाहिँ कर्मयोगको कुरा गरे, त्यसपछि आएर चाहिँ ज्ञानको कुरा गरे, ज्ञान विज्ञान योगको कुरा गरे, ध्यानको पनि कुरा गरे, होइन, राजविद्या राजगुह्य योग भन्ने कुरा गरे।
हजुर।
अनि त्यति पनि भएपछि चाहिँ अब अर्जुनमा पनि जिज्ञासा बढ्दै गएपछि उनले चाहिँ साँच्चै नै उसलाई त शङ्का पनि लाग्यो, यो मेरो त फुपूको छोरा मात्रै भनेर मैले चाहिँ अलिकति ग्वाला भनेर यादव भनेर मैले चाहिँ हेपिरहेको थिएँ, यो त भगवानै हो कि क्या भनेपछि अनि दसौँ अध्याय विभूति योगमा चाहिँ अनि कृष्णले चाहिँ आफू भगवान् भएको नै परिचय दिनुभयो। सबै कुरामा चाहिँ मुख्य मुख्य बीजको रूपमा अथवा एउटा मुख्य स्रोत चाहिँ म नै हुँ, होइन? जस्तै उदाहरण रुखहरूमा पिपल हुँ, अनि के अरे उसमा हात्तीहरूमा गजेन्द्र हुँ, होइन? अनि घोडाहरूमा उच्च जुन जुन विशिष्ट विशिष्ट कुरा चाहिँ मै हुँ, ऋषिहरूमा चाहिँ कपिल हुँ, मुनिहरूमा देवर्षिहरूमा नारद हुँ भनेर यसरी भनेपछि अनि त्यसपछि 11औँ अध्यायमा आएर चाहिँ अनि अर्जुनले चाहिँ मलाई प्रुफ देखाउनु त, सबै तिमी चाहिँ रहेछौ भनेपछि अलिकति गाह्रो छ नि त यो कुरा त, मतलब सबै ठाउँमा म छु भनेर देखाउन सकिन्छ र म नै सबै हुँ, व्यष्टि र समष्टि भन्ने कुरा छ, त्यसलाई कम्प्लिकेसन नभनौँ।
हो नि, हो नि।
सबैमा मेरो अंश छ भन्न त सजिलो भयो, देखाउन सजिलो भयो, रुखमा पनि पिपलको रूपमा मेरो अंश छ, यो अंश छ भन्यो, तर सबै अंश चाहिँ मै हुँ भनेर एउटैमा देखाउन त गाह्रो भयो। अनि त्यसको लागि चाहिँ विश्वरूप दर्शन योगको बेलामा चाहिँ उनले चाहिँ हिप्नोसिस चाहिँ हाम्रो साइकेट्रीमा पनि छ, हिप्नोसिस सम्मोहन विद्या भन्छौँ, सम्मोहन प्रयोग गरेर उनले विश्वरूप दर्शन गरेपछि उनलाई चाहिँ दिव्य दृष्टि दिन्छु भनेर विश्वरूप दर्शन गराएपछि बल्ल उनलाई चाहिँ ओहो यो कृष्ण त भगवान् रहेछ भन्ने कुरा चाहिँ अलिकति क्लियर भयो भनौँ न, क्लियर भयो र उनले भनेको कुरा गर्छु भन्ने भयो।
ए हजुर।
अनि त्यसपछि आएर चाहिँ भक्तिको कुरा छ, अनेक कुराहरू गर्दै जाँदा अन्त्यमा फेरि भगवान् कृष्णले फेरि हाम्रो चिकित्सकीय धर्मलाई बिर्सनु भएको छैन। ल अन्तिम 18औँ अध्याय भन्दा चाहिँ मैले तिमीलाई सबै कुरा भने, सबै कुरा विचार गरेँ, अब तिमीलाई जे योग्य लाग्छ त्यही गर पनि भनेका छन्।
लास्टमा गएर त्यसो भनिदिनु भएको छ होइन?
ल तिमीले सबै कुरा बुझ्यौ, सबै कुरा थाहा पायौ भनेर पनि सोध्नु भएको छ। ल अब तिमीलाई चाहिँ जे इच्छा लाग्छ त्यही गर भनेपछि हामीले पनि गर्ने चाहिँ हाम्रो इस्ट वेस्टर्न एलोप्याथी हामीले प्रयोग गर्ने ट्रिटमेन्टमा पनि हामीले सबै कन्सेन्ट लिने हो। सबै बिरामीलाई चाहिँ अब नेपालमा त्यति सम्भव त छैन, तर विदेशतिर चाहिँ सबै कुरा देखाइदिने, यो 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 ट्रिटमेन्ट अप्सन छ, ल तपाईँ चाहिँ के लिन चाहनुहुन्छ भने त्यसै गरी उनले पनि सबै पस्किदिए, यो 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 छ, अब तिमी के गर्छौ त, के गर्न चाहन्छौ तिमी गर भन्दाखेरि अनि त्यसपछि उनले चाहिँ लास्टमा नष्टो मोह स्मृति लब्ध करिष्ये वचनम तब, होइन, मेरो चाहिँ मोह नष्ट भयो, मैले चाहिँ सबै ज्ञान प्राप्त गरेँ, अब तपाईँले जे भन्नुहुन्छ त्यो गर भनेपछि लास्टमा चाहिँ ल युद्ध गर भनेर युद्ध भएको छ।
हजुर। त्यसरी भएको छ। डाक्टर साहब, जस्तो हाम्रो बिरामीहरू पनि पहिला उसको कुराहरू सुन्नुहुन्छ होइन त डाक्टर साहब?
हजुर हो, हामीले गर्ने त्यही हो।
यसै गरी नि यसलाई हामीले रिलेट गरेर हेर्दाखेरि मजाले उसको कुराहरू भनिसक्छ, भनिसके पछाडि अनि यसको पनि यही गीताकै जस्तो क्रमशः क्रमशः ऊ चाहिँ अब यस्तो बिन्दुमा पुग्छ कि अब डक्टरले भनेको कुरा म ट्रस्ट गर्छु भन्ने तहमा पुगे पछाडि मात्रै अनि ट्रिटको बाँकी प्रोसेस जान्छ है डाक्टर साहब?
हो हो, होइन, गर्नुपर्ने त्यही नै छ, होइन।
हजुर।
अब कति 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 बेला चाहिँ कस्तो हुन्छ नि, हाम्रो बिरामीहरू त अझ कस्तो पनि हुन्छ भने के पहिला अब अहिले अलिअलि चेतना बढेको छ, पहिला चेतना बढेको तपाईँलाई के भएको छ भन्दा के भयो भने थाहा पाए म किन तपाईँको आउँछु, तपाईँ भन्नुहोस् भन्ने पनि थियो, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्ने पनि थियो, होइन।
ए हजुर।
तर अब अहिले चेन्ज भइरहेको छ। अब यो कम्युनिकेसनको प्याटर्न भगवद् गीतामा देखाएको कृष्ण र अर्जुनको कम्युनिकेसनको प्याटर्न अनुसार हामी चल्ने, हामी मात्र होइन कि जुनसुकै फिजिसियन पनि चल्ने हो भने त अहिले जुन अस्पतालमा चाहिँ तोडफोडहरूको घटनाहरू हुन्छ, राम्रोसित कम्युनिकेसन नभएर पनि प्रब्लम भइरहेको छ नि त, त्यो प्रब्लम पनि सल्भ हुन्छ। कम्युनिकेसन चाहिँ हामी कसरी गर्ने भन्ने कुरा चाहिँ भगवद् गीताले देखाएको छ क्या, कसरी चाहिँ हामीले चाहिँ कम्युनिकेसन गर्ने, कसरी चाहिँ संवाद कसरी चलाउने, कसरी कुरा प्रस्ट्याउने। अनि उनको कुरा सुन्दाखेरि चाहिँ हामी चाहिँ संवादमै बस्न नचाहेपछि त कहिले पनि समस्या समाधान हुँदैन नि त। संवादमा बसाउनको लागि पनि यो भगवद् गीता महत्त्वपूर्ण छ क्या।
ए त उनीहरूले नै भनिरहेको हुन्छन् होइन डाक्टर साहब, उसको हिस्ट्री अथवा ऊ कसरी त्यो ठाउँसम्म आइपुग्यो, त्यो कुरा त।
त्यो चाहिँ फेरि हाम्रो तरिका हुन्छ, हाम्रो त ट्रेनिङ पनि छ, ट्रेनिङ भएको हुनाले चाहिँ हामीले चाहिँ कुरा उब्काउन सक्छौँ हामी, होइन।
हजुर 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 हजुर
बोल्दै नबोल्ने मान्छेलाई बोलाउने पनि त हाम्रो चाहिँ एउटा हामीले सिकेका हुन्छौँ, होइन।
हजुर
कस्तो चाहिँ एकदम रिसाएको मान्छेलाई पनि ठाउँमा राखेर बोलाउने, होइन, त्यो पनि हामीले सिकेका हुन्छ। त्यो कम्युनिकेसनको चाहिँ विभिन्न क्रम उपक्रममा हुन्छ। त्यो कम्युनिकेसन च्यानललाई हामीले राम्रोसित प्रयोग गऱ्यौँ भने चाहिँ कुनै पनि समस्या हुँदैन। र अब फेरि हतार पनि गर्नु भएन।
हजुर।
अब हाम्रोमा चाहिँ फेरि हामीले चाहिँ आजै डायग्नोसिस गर्ने भन्ने होइन कि आज अलिकति स्थिति प्रतिकूल छ, ऊ चाहिँ कुरा गर्नै नसक्ने अवस्थामा छ भने निन्द्राको समस्या, निन्द्राको औषधि दिने हो कि के गर्ने, अलिकति शान्त भएपछि भोलिपल्ट बोलाउने, पर्सिपल्ट बोलाउने, 3-4 सेटिङमा बसेर बल्ल डायग्नोसिसमा पुग्ने पनि हामी जानुपर्छ। उसलाई चाहिँ पहिला तयारी त गराउनु पऱ्यो नि त बिरामीलाई पनि।
हजुर, भनेको हामीले गीता हेर्दाखेरि एउटा डिप्रेसन या एन्जाइटी भएको मान्ने हो अर्जुनलाई भने मनोचिकित्सक कृष्णलाई मान्दा त्यो सारा ट्रिट गरिसकेपछि अन्तिममा युद्ध गर्नलाई उसलाई फुल्ली तयार बनाएको छ, भनेको एउटा मान्छेलाई स्वस्थ बनाएको छ।
तयार बनाएको, स्वस्थ बनाएको छ। भनेपछि जसले चाहिँ गाण्डीव नै मेरो चाहिँ हातबाट झऱ्यो, मेरो खुट्टा काम थाल्यो, हात काम थाल्यो, म भाग्छु, म यहाँ सक्दिनँ, म बस्छु, म भिक्षा माग्छु, होइन, म मर्छु भन्ने मान्छेलाई चाहिँ 45-60 मिनटसम्म कुराकानी गरेर उसको कुरा पनि सुनेर एकदम संवाद चरण चरणबद्धमा सबै कुरा गरेर अन्त्यमा फेरि उसैलाई माथि पनि पारेको छ। अब मैले सबै कुरा भने, तिमीलाई के गर्न इच्छा छ गर भनेको मतलब त उसलाई ठाउँ दिएको हो नि त। हामीले त्यसरी बिरामीहरूलाई ठाउँ दिन सक्यौँ भने त धेरै राम्रो भयो नि त। भनेपछि जे गरेको छु मेरो इच्छाले भएको छ भने पनि उसलाई पनि थाहा भयो नि त, होइन? त्यो हिसाबले चाहिँ त्यो गरेको छ।
आखिर अब त्यो त त्यही त गर्छ नि, तिमीले जे इच्छा छ त्यही गर भने पनि उसले यसरी कन्भिन्स भइसकेको हुन्छ कि त्यो भनेअनुसार नै गर्छ। त्यतिखेर पनि आफ्नो निर्णय चाहिँ लादेको हुँदैन त्यहाँनिर, होइन त डाक्टर साहब?
लादेको हुँदैन।
हुँदैन।
अब डिप्लोमेटिक पनि भनौँ न, कुटनीतिक हिसाबले चाहिँ तैँले चाहिँ तेरो निर्णय तैँले नै गरिस् भनेर भन्ने पनि बाटो पनि भयो, होइन? त्यो हिसाबले चाहिँ कृष्णले चाहिँ एकदम तयारी गरेर अन्त्यमा चाहिँ फेरि उनलाई चाहिँ तिमी चाहिँ जे इच्छा लाग्छ, तिमीलाई के इच्छा लाग्छ, मैले यति कुरा भने, अब तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेको छ।
हजुर डाक्टर साहब, त्यहाँनिर यो जुन यो अरू अरू सन्दर्भमा पनि काम लाग्ला, खालि यो बिरामीको मात्रै नभएर यो जुन कर्मयोगको सन्दर्भमा जसरी उनी बिस्तारै अलिकति भड्किन खोज्दाखेरि फेरि एकदम ट्रिकी उहाँले चाहिँ कर्मयोगतिरै डाइभर्ट गर्नुहुन्छ नि कृष्णले त्यहाँनिर, होइन?
हजुर। अँ अँ अँ
ऊ चाहिँ अब यहाँ योग कि सन्यास भन्दाखेरि ऊ त कता कता त्यता बकिन खोजिरहेको हुन्छ।
अँ हो
होइन होइन, त्यसो भए त कर्मयोगमै आउनुपर्छ तिम्रा लागि भनेको त्यो चाहिँ अहिले हाम्रा लागि पनि होला नि त कर्मयोग भनेको। त्यो कर्म गर फलको आशा नगर या कर्मण्येवाधिकारस्ते या मा फलेषु कदाचन, त्यो भनेको चाहिँ ठ्याक्कै के हो डाक्टर साहब?
अँ अँ
या हामीले अहिले यसको सार कसरी बुझ्ने?
अब एउटा कुरा चाहिँ कस्तो छ भने यहाँ अर्जुनले त अलिकति कडासितै सोधेका छन्, होइन?
हजुर।
दोस्रो अध्यायमा चाहिँ कर्मयोगको पुरै कुरा गरिसकेपछि फेरि भगवान् कृष्णले चाहिँ ज्ञानको कुरा गर्नुहुन्छ, साङ्ख्य भन्छ, ज्ञानको कुरा गर्नुहुन्छ, ज्ञानयोग पनि श्रेष्ठ हो भन्दाखेरि तेस्रो अध्यायको सुरुमा चाहिँ व्यामिश्रेणैव वाक्येन बुद्धि मोह यसीव मे तदेकं वद निश्चित्य येन श्रेयो हमाप्नुयात्, अलिकति झर्केरै भनेका छन्।
हजुर।
यस्तो छ्यासमिसे कुरा नगर, कहिले कहिले कर्मयोग भन्छौ, कहिले कृष्ण के अरे ज्ञानयोग भन्छौ, कुन चाहिँ मलाई मेरो लागि ठिक हो, तिमी चाहिँ के हो स्पष्ट कुरा भन भनेर त्यसरी नै एउटा भाइले दाइलाई भने जस्तै गरेर भनेका छन्। अनि त्यसमा चाहिँ उनले चाहिँ भनेका छन्, लोकेस्मिन द्विविधा निष्ठा पुरा प्रोक्ता मयानग ज्ञान योगेन साङ्ख्यानाम कर्मयोगेन योगिनाम। भनेपछि विश्वमा दुईटा बाटो छ, एउटा ज्ञानको बाटो, एउटा कर्मको बाटो। अलि सक्रिय ज्ञान योगेन साङ्ख्यानाम, अलिकति ज्ञानतिर लाग्ने योगीहरूको लागि ज्ञान योग हो, तर जो चाहिँ अलिकति सक्रियतासित बाँच्न चाहन्छन् तिनीहरूलाई कर्मयोग हो भनेर भनेको छ। अब त्यसको व्याख्यामा चाहिँ के पनि भनिन्छ भने ज्ञानयोग राम्रो हो, ज्ञानयोग ठुलो, तर एकैचोटि अहिले कलियुगमा भन्दाखेरि चाहिँ ज्ञानयोगमा सिधै जान त धेरै गाह्रो छ, एकैचोटि चाहिँ म ज्ञानी हुन्छु। त्यसकारण चाहिँ कर्मयोगको बाटो भनेको चाहिँ तपाईँलाई तयारी गर्ने हो, तपाईँको चाहिँ शुद्धिकरणको लागि पनि कर्मयोग चाहिन्छ। भनौँ न, कर्मयोग, कर्म नभइकन त यहाँ कृष्णले भनेका छन्, कर्म नभइकन त कोही पनि बाँच्नै सक्दैनन्। अब हाम्रो अङ्गले, हाम्रो फोक्सोले चाहिँ सास तान्ने, सास फेर्ने कर्म छोड्ने हो भने हामी बाँच्छौँ? बाँच्दैनौँ नि, होइन?
बाँच्दैनौँ। हजुर।
मुटुले चाहिँ रगत पम्प गर्ने कर्म छोड्ने हो भने हामी बाँच्छौँ? किडनीले चाहिँ अब अलिकति छान्ने प्रक्रिया नगर्ने हो भने हामी बाँच्छौँ, होइन? कुनै एउटा अङ्ग नभए पनि हामी बाँच्दैनौँ नि त।
बाँच्दैनौँ।
त्यस कारण यो शरीर यात्रा, शरीरलाई चलाउनको लागि पनि कर्मयोग चाहिन्छ नै।
हजुर।
एउटा उदाहरण त्यो छ।
हो हजुर हो।
अर्को कुरा चाहिँ प्रकृतिको उदाहरण दिनुभएको छ। प्रकृतिको उदाहरण चाहिँ सूर्यले आफ्नो कर्म उदाउने, बिहान उदाउने, अस्ताउने, एउटा सृष्टि चक्र चलाउन नगर्ने हो भने, त्यसै गरेर चाहिँ वर्षा नहुने हो भने, सबै आफूले आफ्नो आफ्नो कर्म गरे, चन्द्रमाले चाहिँ ज्वारबाट, समुद्रको ज्वारबाट नल्याउने हो भने, अथवा सोलर साइकल नचल्ने हो भने, वाटर साइकल नचल्ने हो भने पृथ्वी चल्छ त? त्यो सबैले आफ्नो कर्म गरेका छन्। अनि उहाँले आफ्नो उदाहरण पनि दिनुभएको छ।
भनेपछि मलाई त कर्म गर्नै आवश्यक छैन, म त सबै सृष्टिकर्तै मै हुँ, मैले नै ब्रह्माको उत्पत्ति गरेँ होइन, मैले नै यति चलाइरहेको छु। तर म पनि कर्म नगर्ने हो भने त भोलि पर्सि चाहिँ यो सबै कुरा हराउँदै जान्छ। त्यहाँदेखि कर्मको एकदम महत्त्वपूर्ण छ एउटा त्यो। अब यसलाई चाहिँ हाम्रो सनातन धर्मको वर्णाश्रम धर्ममा लाने हो भने, वर्णाश्रम धर्म मैले यसमा व्याख्या पनि गरेको छु।
ओ हजुर ओ
हाम्रो जीवनको लागि चाहिँ चारवटा आश्रममा गरेको छ, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। सुरुको 50 वर्ष चाहिँ कर्म गर्नको लागि, ब्रह्मचर्य आश्रममा चाहिँ विद्या आर्जन, त्यो त कर्मै हो नि त, विद्या सिक्नको लागि।
हजुर
अनि गृहस्थ आश्रम चाहिँ परिवार बनाउने, परिवार पाल्ने अनि पितृहरूको काम गर्ने गृहस्थ आश्रम। त्यसपछि बल्ल ज्ञान, वानप्रस्थ, बिस्तारै बिस्तारै चाहिँ अब त्यति सम्भव त हुँदैन, तर गृहस्थिक कर्मबाट निवृत्त भएर चाहिँ वानप्रस्थतिर जाने, सन्यासतिर जाने होइन। 100 वर्ष बाँच्यो भने त 75 वर्षपछि सन्यास हो।
ओहो
त्यो हिसाबले हेर्दा चाहिँ हामीले कर्मलाई नै पहिलो भाग त कर्मलाई छुट्याएको छ। कर्म गरेपछि बल्ल ज्ञानको लागि आधार भूमि तयार हुन्छ, आधार होइन, आधारभूमि तयार हुन्छ। त्यो हिसाबले भगवद् गीताले पनि त्यही नै व्याख्या गरेको छ। त्यसकारण कर्म चाहिँ एकदम महत्त्वपूर्ण छ भनेको छ। अब अघि तपाईँले कर्मण्येवाधिकारस्तेको कुरा गर्नुभयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोस्त्वकर्मणि भने चाहिँ कर्ममा तिम्रो अधिकार छ होइन।
ओ ओ
अधिकार भन्ने शब्द चाहिँ योग्यता हो। अधिकार भनेको चाहिँ अहिले जस्तो राइट, ए कर्म योग्यता, हाम्रो योग्यता चाहिँ कर्ममा हो, कर्म गर्नमा योग्यता हो होइन।
ए ए ए हजुर हजुर
अब सपोज अब अहिले चाहिँ मेरो कर्म चाहिँ, तपाईँको कर्म चाहिँ पोडकास्ट चलाउने हो, तपाईँले त्यो कर्म गरिरहनु भएको छ।
हजुर
मेरो कर्म चाहिँ मैले सकेको उत्तर दिने हो, यति मात्र मेरो योग्यता हो नि त।
हजुर
तपाईँले योग्यता देखेरै मलाई कर्म गर्न बोलाउनु भयो भनौँ न एक हिसाबले होइन।
हजुर हो एकदमै हजुर।
किताब पढ्नुभयो, ए यो मान्छेले किताब लेखाएको छ, ल यसलाई बोलाएर चाहिँ यसको अलिकति पोडकास्ट चलाउँ, चलिहाल्छ कि भनेर तपाईँले आफ्नो कर्म निभाउनु भयो। मैले पनि आफ्नो कर्म चाहिँ आफूले जानेको कुरा अहिलेसम्म जानेको, फेरि भगवद् गीता भने चाहिँ सागर हो होइन, म पनि एकदमै विद्वान हुँ, मैले सबै जानिसकेको छु, मैले किताब लेखिसकेको छु, म सबै पोख्त हुँ भन्दिनँ होइन, त्यो भन्न पनि हुँदैन।
हजुर
म अझ पनि विद्यार्थी हुँ, भगवद् गीताकै विद्यार्थी हुँ। म मनोचिकित्सक भएको नाताले भगवद् गीता मेरो सन्दर्भ सामग्री हो, सन्दर्भ सामग्रीको अझ पनि अध्ययन गरेको छु होइन।
हजुर
अब मेरो कर्म चाहिँ त्यो हो, मेरो योग्यता चाहिँ त्यही भयो, कर्ममा योग्यता छ। अब यो राम्रो होला नराम्रो होला, राम्रो भएन भने के गर्ने होला भनेर मैले अहिले सोचेँ भने त म कर्मै गर्न सक्दिनँ नि त होइन।
हजुर
मैले चाहिँ बेस्ट दिनुपर्छ, यहाँ हामीलाई शिवशक्तिजीले बोलाउनु भयो, फेरि फेरि पनि बोलाउनु होला, पर्सि पनि बोलाउनु होला, ल मैले आज बेस्ट दिनुपर्छ भनेर म चाहिँ एकदमै भएर आएको भए मैले जति बोलिरहेको छु त्यति बोल्न सक्दैन थियो होला।
हजुर
त्यस कारण अब फल भन्ने कुरा चाहिँ यसलाई राम्रो भन्छन् कि नराम्रो भन्छन् कि, यो उत्कृष्ट हुन्छ कि निकृष्ट हुन्छ कि, किताब मात्रै लेख्ने रहेछ यसले बोल्न सक्दैन भन्छन् कि, अथवा बोलेको ठिक ठिकै बोल्यो भन्छन् कि, त्यो त मेरो हातमा छैन नि त।
हजुर
त्यो अधिकार चाहिँ फलमा छैन।
हजुर
त्यस कारण कर्ममा तिम्रो योग्यता छ, फलमा तिम्रो योग्यता होइन। त्यस कारण कर्म चाहिँ गर, तर फल सोचेर नगर। फेरि यसको मतलब फेरि कर्मै नगर्ने पनि होइन, कर्म त गर्नै पर्छ होइन।
हजुर
मा कर्म फल हेतुर्भुर, फलको हेतु लिएर फलको हेतु मा त्यस्तो कर्म नि भनेपछि फेरि कर्मै गर्दिनँ, अब ए यस्तै रहेछ मेरो त फल केही, मैले चाहिँ खालि कर्म गर्ने मात्र मैले पाउने रहेछु, फल त मैले केही सोच नसोच्ने, म कर्म गर्दिनँ भन्ने पनि नसोच। कर्म त गर, कर्ममा तिम्रो योग्यता छ, फलमा होइन। फल दिने नदिने चाहिँ तिम्रो कर्मको आधारमा पछि निर्क्योल हुन्छ भनेर त्यसरी चाहिँ भनेको
भनेको कर्मलाई चाहिँ डाक्टर साहबले पनि त्यहाँ लेख्नु भएको छ, त्यो सक्रियतासँग जोडिएको छ नि त डाक्टर साहब, सक्रियतासँग कर्मलाई जोडिएको छ।
सक्रियतासँग जोडिएको छ।
र अहिले हाम्रो यो कलियुगमा या अहिलेको हाम्रो समयमा भनौँ न, अहिले बाँचिरहेको समयमा चाहिँ हरेक मान्छेले कर्मयोगतिर नै जोड गर्नु पर्यो होइन त डाक्टर साहब?
हो, कर्म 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 गर्न छोड्यो र अब सबैजना चाहिँ सन्यास हुने हो भने त चल्दैन नि त, सृष्टि चल्छ त चल्दैन नि त होइन।
अहिलेको
फेरि सन्यास पनि साँचो सन्यास गर्न सक्छ नि त। त्यस कारण कर्मले माझ्ने हो, कर्मले हाम्रो शरीरलाई तयार गराउँछ, हाम्रो मनलाई तयार, मनलाई माझ्ने त कर्मले नै हो नि त। जब तयार भएपछि त्यसपछि बल्ल ज्ञान प्राप्तिको लागि हामीले चाहिँ एउटा चाहिँ ठाउँ तयार गर्छौँ भनौँ न।
हो। अब यहाँनिर चाहिँ हाम्रो उल्टो बाटो चाहिँ कहाँनिर गयो भने कर्म गरेको छ उसले पहिले एउटा फिक्स टार्गेट गरेर अथवा एउटा फलको लालसाले भनौँ या अपेक्षाले भनौँ, आशाले भनौँ, जेसुकैले भनौँ, अब यहाँ यसको तारतम्यता नमिलेर होइन त डाक्टर साहब हामीले दुःख पाएको चाहिँ?
हो हो हो। फेरि अब फल नै नहुने भने कर्म किन गर्ने भन्ने कुरा होला, तर फल त हुन्छ हुन्छ, फल त स्योरै छ त होइन। कर्म गरेपछि फल त स्योरै छ होइन। कर्मयोगको कर्मवादको सिद्धान्तै त्यही छ। तपाईँले चाहिँ कतिसम्म पनि यहाँ गीता भगवद् गीता पनि आउँछ, कुन अध्यायमा आउँछ, मेरो विचारमा छैठौँ अध्यायमा आउँछ।
हजुर हजुर हजुर
छैठौँ अध्यायमा चाहिँ अब कर्म गरिरहेको छु अथवा ज्ञान प्राप्ति पनि गरिरहेको छु, तर पुरा नभइकन म मऱ्यो भने के हुन्छ भन्ने मान्छेलाई क्वेसन आउँछ नि त। त्यो क्वेसन चाहिँ अर्जुनले म मरेँ भने त भनेको छैनन्, त्यो क्वेसन आउला भनेर कृष्णले त्यसको उत्तर पनि दिनुभएको छ।
हजुर।
त्यस कारण गरेको कहीँ पनि जाँदैन। तपाईँको चाहिँ जति गर्नुभएको छ नि यो जन्ममा, अहिले ज्यान गयो भने अर्को जन्ममा त्यही नै आउँछ क्या तपाईँलाई।
ओ
त्यस कारण चाहिँ फल त हुन्छ हुन्छ भनेर स्योरै गर्नुभएको छ, तर फलको लागि भनेरै कर्म नगर्नु, फल त आउँछ भनेपछि त्यति कुरामा चाहिँ हामीले चाहिँ भगवान्लाई ट्रस्ट, भगवद् गीतालाई पनि अनि श्रीकृष्णलाई पनि ट्रस्ट गर्नु पऱ्यो कि हामीले कर्म गर्ने हाम्रो काम हो, फल त आउँछ आउँछ, तर फललाई सोचेर गर्ने चाहिँ होइन।
तर यहाँ चाहिँ कहिलेकाहीँ मान्छेले कस्तो विरोधाभासको कुरा गर्छन् भने डाक्टर साहब, जस्तो फल भनेको चाहिँ एउटा मोटिभेसन हो नि त, म यो काम गऱ्यो भने त्यो कुरा प्राप्त गर्छु अथवा त्यो काम त्यो कुरा प्राप्त गर्नलाई भए पनि काम गर्छु भनेको त्यो कर्मतर्फको ऊर्जा पनि त्यो फलले प्राप्त हुन्छ। अनि फलको आशै नगर भनेपछि चाहिँ कसरी कर्मको जाँगर हुन्छ त भनेर पनि कसैले फेरि यसको एउटा प्याराडक्स बनाउँछन्।
होइन। आशा नगर भने होइन, फलको आशा नगरे त कर्म गर्नै सकिँदैन होइन।
हजुर।
आशा त हो, आशा गर्नै पर्दैन नि, किनभने भगवान्ले स्योर भन्नुभएको छ कर्म गऱ्यो भने तिमीले फल पाउँछौ पाउँछौ भनेर भन्नै भएको छ होइन। फल त पाउँछौ पाउँछौ, तर फललाई नै हेतु बनाएर फल नै पाउँछु भनेर कर्म चाहिँ नगर।
हो, भनेपछि त्यो फल मैले त्यो पाउनै पर्छ भनेर गरियो, इनकेस त्यो कुरा भएन भने त हामी दुःखी भयौँ।
दुखी भयो,
यदि त्यो फलप्रतिको आसक्ति नै छैन, खालि मेरो चाहिँ कर्म बेस्ट गर्ने भनेर लाग्यो भने त मान्छेले कर्ममा इन्जोय गर्छ, फेरि कर्म बेस्ट गर्यो भने त फलको चिन्ता गर्नै पर्दैन।
त आइहाल्छ आइहाल्छ होइन। होइन, उदाहरण चाहिँ अब तपाईँले खेती गर्ने भन्नुभएको छ, मैले चाहिँ धान फलाउँछु भन्नुभएको छ।
हजुर हजुर।
तपाईँले धानको बिउ त रोप्नु पऱ्यो नि त, पानी त दिनु पऱ्यो नि त होइन।
हो।
त्यति पनि नगरेर धान त फल्दैन होइन। अनि रोपेपछि फल्छ भने त प्रकृतिकै नियम हो त, फल त आउँछ, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। हामीले राम्रोसित गरेका छौँ, स्याहार गरेका छौँ भने राम्रै हुन्छ, राम्रोसित स्याहार पुगेन भने अलिकति कमसल होला, गर्दै गरेन भने त त्यति पनि हुँदैन नि त। त्यस कारण गर्ने चाहिँ तिम्रो योग्यता हो, कर्मको योग्यता चाहिँ तिमी कर्म चाहिँ गर।
भनेपछि हामी हरेक मान्छेले कर्म गर्ने कुरालाई चाहिँ मजाले गर्नु पऱ्यो होइन डाक्टर साहब, फलतिर नसोच्ने।
अनि फलको आशा नगर पनि भने होइन, आशा त आशा त्यो कर्मण्येवाधिकारस्तेमा पनि फलको आशा नगर भनेको होइन, चाहिँ फलको हेतु लिएर चाहिँ नगर।
ए फलकै लागि भनेर नगर, आशा नगर पनि भनेको होइन खासमा त्यो।
आशा त अब आशा त के भगवान्ले त फल आउँछ भनेपछि त हामी त आशा त छ नि त, तर फलकै हेतु, हेतु भन्ने शब्द छ, मा कर्म फल हेतु भूर, हेतु भन्ने चाहिँ संस्कृत शब्द हो। फलको हेतुले चाहिँ काम नगर,
अथवा यसैका लागि भनेर अथवा त्यही पाउनका लागि भनेर मरिहत्ते नगर, या आसक्ति चाहिँ नगर भन्न, आसक्ति भन्न मिल्यो होइन डाक्टर साहब?
नगर। होइन, तपाईँले चाहिँ त्यो त्यसैलाई हेतु बनाउनु भने त आसक्ति भइहाल्यो नि त, आसक्तिले फेरि हामीलाई कमजोर बनाउँछ नि त।
र कर्म चाहिँ बेस्ट गऱ्यो भने फलको जिम्मा छोडिदिउँ, प्रकृतिलाई छोडिदिउँ, भगवान्लाई छोडिदिउँ।
कर्म चाहिँ तिमी यो कर्मको लागि योग्य छौ, तिम्रो योग्यता अनुसार तिमी बेस्ट गर्छौ, गर।
ए त्यो अनि डाक्टर साहब त्यहाँनिर अर्को जुन राग र द्वेषको कुरा छ नि, त्यो डाक्टर साहबबाट अलिकति सुन्न चाहन्छु म होइन। राग र द्वेष त्याग भन्ने कुराहरू छ, त्यो राग र द्वेषको चाहिँ बडा गजब लाग्छ मलाई पनि त्यो डाक्टर साहबको।
राग भनेको चाहिँ अब भगवद् गीताको मैले अरू अरू सुनेको पनि मिक्सड होला होइन, यसमा किताबमा छैन।
हजुर
राग भनेको चाहिँ कुनै पोजिटिभ कुरामा चाहिँ तपाईँ लागिरहनु भएको छ नि, त्यो राग हो होइन।
हजुर
कुनै पोजिटिभ कुराप्रति एट्याचमेन्ट होइन होइन, अनि चाहिँ के अरे, अनि अर्को नेगेटिभ कुराप्रति चाहिँ तपाईँ एकदमै वितृष्णा गर्नुहुन्छ नि, त्यो द्वेष भयो।
हजुर
त्यो दुइटै चाहिँ पोजिटिभ कुरातिरको अत्याधिक लगाव चाहिँ राग भयो, अनि नेगेटिभ कुराप्रति चाहिँ एकदमै घृणा चाहिँ द्वेष भयो। त्यो दुइटै चाहिँ नगर्नु भनेको छ होइन। अब कस्तो हुँदो रहेछ भने चाहिँ हामी काम भन्छौँ, काम भनेको चाहिँ सेक्सुअल कुरातिर मात्र नभए काम भनेको चाहिँ इच्छा हो होइन।
हजुर।
अब इच्छा, एउटा इच्छा छ, इच्छा हामी पालिरहेका हुन्छौँ, काम भन्छौँ होइन। त्यो इच्छा पुरा भयो भने चाहिँ राग, इच्छा पुरा भयो भने चाहिँ हामी खुसी हुन्छौँ, र खुसी भएपछि के हुन्छ, त्यही कुरा फेरि फेरि गर्न मन लाग्छ, त्यो चाहिँ राग हो होइन। त्यो प्रतिको लगाव चाहिँ धेरै बढ्यो, किनभने यसले गर्दा हुन्छ। अब पुरा भयो भने चाहिँ हामी रागतिर लाग्यौँ, यदि त्यो हाम्रो कामना पुरा भएन भने चाहिँ हामीलाई क्रोध आउँछ होइन। कामना पुरा भएन भने क्रोध आउँछ, र क्रोधले चाहिँ द्वेष ल्याउँछ होइन। त्यस कारण चाहिँ अघि तपाईँले आसक्ति भन्नुभयो, कुनै कुरामा आसक्ति धेरै भयो भने चाहिँ त्यो आसक्ति अनुसार भयो भने हामीलाई राग आयो, आसक्ति अनुसार भएन भने क्रोध आयो, क्रोधले द्वेष ल्यायो क्या। दुइटै चाहिँ नेगेटिभ हो।
ए मतलब त्यसको चाहिँ कतिसम्म गर्ने त, अथवा त्यसको एउटा ब्रेक भनौँ न, त्यो कति राख्ने भन्ने कुरा पनि बताएको छ कि डाक्टर साहब त्यसमा?
सम्यक भन्छ त्यसलाई होइन, सम्यक भन्छ।
हजुर हजुर
ठ्याक्कै यो सम्यक मैले पनि अलिकति अध्ययन नपुगे पनि होला।
हजुर।
त्यो सम्यक रूपमा चाहिँ एउटा चाहिँ ब्यालेन्स स्थित प्रज्ञ बन भन्छन् होइन। त्यो मैले पनि त्यति राम्रोसित मैले व्याख्या गर्न सकिनँ।
हो हो।
तर अर्जुनले सोधेका छन्, हामी चाहिँ सबै कुरा थाहा छ मान्छेलाई, यसले गर्दा चाहिँ पतनतिर ल्याउँछ भन्ने थाहा छ, तर पनि हामीलाई त्यतैप्रति प्रवृत्त गराउने शत्रु को हो त भन्दाखेरि काम एष क्रोध एष, काम र क्रोध चाहिँ दुईवटा शत्रु हुन् भनेर कृष्ण भगवान्ले भन्नुभएको छ।
अब तर यसको चाहिँ प्र्याक्टिकल्ली कसरी हामी प्रयोग गर्न सक्छौँ? जस्तो राग र द्वेषकै सन्दर्भमा हेर्दाखेरि त जुन पनि हामीले कुनै कुरा अपेक्षा गऱ्यौँ, इच्छा गऱ्यौँ, पुरा भयो, त्यसले अब हामीलाई आशाले अपेक्षाले फेरि आसक्तितिर लान भयो होइन डाक्टर साहब?
हो हो,
त्यो आशा र अपेक्षासम्म ठिक ठिकै होला, यति यति गरौँ भन्ने, जब त्यो कुनै कुरा चाहिँ आसक्ति बन्छ या त्यसलाई एडिक्सन पनि भन्न सकौँला हामी होइन डाक्टर साहब, त्यसले चाहिँ बिगार्ने हो डाक्टर साहब?
त्यो चाहिँ अघि नैकै श्लोकमा त्यसको एन्सर छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूत।
हो।
हामीले फलको हेतु लिएरै काम गऱ्यौँ भने चाहिँ राग द्वेष आउने सम्भावना हुन्छ। त्यो फल पाएनौँ भने चाहिँ हामीलाई चाहिँ द्वेष आउँछ, फल पायो भने त्यसैमा राग बस्छ।
हजुर।
तर हामी तर सम्यक कर्म मात्रै गरिरह्यौँ, फलको हेतु नलिकन कर्म गऱ्यौँ भने त्यो चाहिँ यज्ञमय कर्म हुन्छ होइन। यज्ञ भनेको चाहिँ फेरि अब हामीले होम गरे मात्र होइन कि यहाँ यज्ञमय कर्म कुरा आउँछ। हामीले चाहिँ फलको कुनै हेतु नराखिकन कर्म गरिरहेका छौँ। त्यो कर्मले गर्दाखेरि चाहिँ हामी आफूलाई पनि फाइदा होला, परिवारलाई फाइदा होला, पर्यावरणलाई फाइदा होला, विश्वलाई फाइदा होला।
हजुर
त्यो हिसाबले लोक सङ्ग्रह भन्छ क्या त्यसलाई।
हजुर।
लोक सङ्ग्रह सोचेर कर्म गरियो भने चाहिँ फेरि राग र द्वेष दुइटै हुँदैन। त्यो गऱ्यो भने चाहिँ हामीलाई फेरि फलको हेतु हुँदैन।
ए, त्यो त हामीले हाम्रो जीवनमा पनि लागू गरेर हेर्न सकिन्छ नि। कुनै पनि कुरामा अत्यधिक राग राखियो, अत्यधिक द्वेषतिर गयो भने अनि त्यसले क्रोधमा लाने, अब क्रोधले त फेरि
त्यही त अब हामीले चाहिँ देखाएको छ नि पोलिटिक्सहरूमा, राजनीतिहरूमा पनि देख्छौँ नि त, कसैले चाहिँ पदै छोड्न नसक्ने किन त भन्दा चाहिँ त्यो राग धेरै भएर त हो नि, होइन?
ओ
होइन, आयो एउटा चाहिँ मैले कर्म गरेको थिएँ, मैले राजनीतिमा राम्रो गरेको थिएँ, मैले भोट पनि राम्रो पाएँ र मैले यो पद पाएँ। अब यो पद चाहिँ फेरि क्षणिक हो, 5 वर्षको लागि मात्रै हो, यसपछि फेरि मैले जित्नुपर्छ भन्ने खालको त्यो हिसाबले सोच्यो भने त कर्मण्येवाधिकारस्तेको चरणमा पुग्यो नि त। त्यो भएपछि पदमा टाँसिरहनलाई राग पनि भएन, त्यसको लागि अनेक हत्खण्डा मचाउनु पर्ने पनि भएन, अनेक थरी प्लस माइनसको कुराहरू गर्न पनि परेन होइन। 5 वर्ष मेरो यति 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 हो नियमबद्ध रूपमा, मैले अर्को जनादेश पाएँ भने फेरि म होला, न त चाहिँ मैले छोड्नुपर्छ, मैले 5 वर्षको लागि पाएको हुँ भनेर हिसाबले सोच्यो भने त राग पनि भएन, कसैप्रति द्वेष पनि भएन। त्यो एउटा उदाहरण भयो। सबै कुरामा त्यही उदाहरण त छ नि, पदमा, प्रमोसनमा, अब त्यो चाहिँ परीक्षाको परिणाममा, परीक्षाको परिणाम पनि त्यही हो नि त।
हजुर
मैले आफ्नो कर्म बेस्ट गरेको छु, अघि भन्नुभयो नि, कर्म बेस्ट गरेको छु, फलको हेतुलाई होइन, फल त भइहाल्छ नि भनेपछि ल मैले यति गरेको छु, यो अनुसार मैले पाएँ भन्ने कुरा भयो भने त रागद्वेष भएन नि त।
हजुर हजुर। डाक्टर साहब, अनि त्यो गीतामा व्याख्या भएको जुन हाम्रो त्रिगुणी चरित्रको कुराहरू छ नि, सत्वगुण, रजोगुण, तमोगुण, अझ त्यसमा त त्यो चिजहरूबाट पनि हामीलाई सट्ट सुन्दाखेरि त सत्वगुणी राम्रो लाग्छ, तर त्यो पनि होइन, त्यो त्रिगुणीबाट नै माथि लिएर चाहिँ त्यो समत्व भावमा आउने त्यो एउटा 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 परिकल्पना छ।
त्रिगुणातीत भन्छ त्यसलाई। त्यही हो।
त्यसलाई चाहिँ अहिलेको हाम्रो जीवनसँग या हाम्रो मनोविज्ञानसँग जोडेर हेर्दा हामी कसरी यसलाई बुझ्ने अथवा कसरी प्रयोग गर्ने डाक्टर साहब?
अब अहिलेको लागि पनि एकदम व्याख्या छ भगवद् गीतामा।
हजुर
यहाँ चाहिँ कति चारवटा कुरा आउँछ क्या।
हजुर।
एउटा चाहिँ के अरे स्थितप्रज्ञको कुरा आउँछ, अर्को योगीको कुरा आउँछ, एउटा चाहिँ अनि त्रिगुणातीतको कुरा आउँछ र भक्तिमान। चारवटा एउटै हो फेरि होइन।
ए हजुर
अब त्यो योगी पनि स्थितप्रज्ञ नै हो, त्रिगुणातीतै हो र भक्तिमान हो, चारवटा कुरा आउँछ।
हजुर
त्यो सबै एउटै इन्टरचेन्जेबल नै हो, तर अध्यायअनुसार फरक फरक छ, तर कुरा चाहिँ त्यही आउँछ।
हो हजुर
अब त्रिगुणको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो पर्सनालिटीको कुरा हो। त्यो चाहिँ हामीले चाहिँ पर्सनालिटी पढ्छौँ, सात्विक पर्सनालिटी, राजसिक पर्सनालिटी र तामसिक पर्सनालिटी होइन।
हजुर हजुर।
तामसिक चाहिँ निष्क्रियताको कुरा भयो, त्यो व्यक्ति चाहिँ निष्क्रिय रहन्छ होइन। अनि त्यसपछि राजसिक चाहिँ सक्रिय रहन्छ, तर सर्टेन फल पाउने आशामा नै उसले काम गरेको हुन्छ राजसिक। सात्विक चाहिँ त्यो उसले चाहिँ चेतनशील हुन्छ, चैतन्य हुन्छ र उसले चाहिँ फलको कुरामा त्यति गर्दैन, आफ्नो काममा लागिरहन्छ भनेपछि त्यो तिनवटा पर्सनालिटी हो। तर अब होलान् त्रिगुणातीत पनि थिए होलान् पहिला होइन, योगी पनि थिए होलान्, तर कलियुगमा हेर्दाखेरि चाहिँ यहाँ गीताले पनि भनेको छ, सधैँ फेरि सबै पुरै 100% सात्विक पनि होइन, तामसिक पनि चाहिन्छ भने।
हजुर हजुर।
अब निन्द्राको लागि तामसिक चाहियो, निन्द्रा निष्क्रियता, निन्द्रा त चाहिन्छ नि त हामीलाई, राति त सुत्नु पऱ्यो, त्यसमा चाहिँ फेरि तामसिक एक्स्ट्रा हुनु पऱ्यो। बिहान उठ्ने बेला सात्विक एक्स्ट्रा हुनु पऱ्यो र हामीले कर्म गर्ने बेलामा चाहिँ राजसिक एक्स्ट्रा हुनु पऱ्यो। भनेपछि त्यो तिनटैको मिश्रण रूपमा चलिरहन्छ त्रिगुणातीत। अनि त्यो हिसाबले चाहिँ अझ गहिरो व्याख्या छ। श्रद्धा पनि तिन प्रकारको भनेको छ, सात्विक, राजसिक र तामसिक श्रद्धा भनेको छ। भोजन पनि तिन प्रकारको सात्विक, राजसिक, तामसिकको कुरा छ। तपाईँले तप गर्नुहुन्छ त्यो पनि सात्विक, राजसिक, तामसिकको कुरा छ। दानको कुरा पनि सात्विक, राजसिक, तामसिकको कुरा छ। सबै कुरा व्याख्या छ। 17औं अध्यायमा त्यो व्याख्या छ।
भनेको यो अहिले हामीभित्र चलि नै रहन्छ डाक्टर साहब, यो तिनटै गुणहरू चाहिँ एउटै मान्छेमा चाहिँ तिनटै गुणहरू हुन्छ होइन डाक्टर साहब?
16 हो कि 17, 17औं चलिरहन्छ, चलिरहन्छ, नचलिकन त काम पुरै 100% सात्विक त कोही पनि हुँदैन होइन कलियुगमा कमसेकम होइन।
ए हजुर।
100% राजसिक पनि काम छैन, 100% तामसिक त कामै भएन। त्यस कारण चाहिँ हाम्रो जीवन यात्रामा चाहिँ कहिले तामसिक कर्म, तामसिक पनि गर्नुपर्छ। त्यो हिसाबले हेर्दा चाहिँ तपाईँले चाहिँ सप्तशती चण्डीको कुरा गर्नुहुन्छ त्यहाँ तिनटै कुरा छ क्या। भनेपछि महाकाली चाहिँ तामसिकको कुरा भयो, तामसिक होइन, राजसिक चाहिँ के अरे महालक्ष्मीको कुरा भयो र सात्विक चाहिँ महासरस्वतीको कुरा भयो। अनि त्यस्तै गरेर तिनवटा त्रिदेवहरूमा पनि सात्विक विष्णु भए, विष्णु पालनकर्ता, राजसिक, फेरि राजसिक चाहिँ किन महत्त्वपूर्ण? सृष्टिको लागि राजसिक चाहिन्छ। ब्रह्मा चाहिँ राजसिक, सृष्टिका कार्य गर्नलाई राजसिक हुनु पऱ्यो। सबै सात्विक भयो भने त फेरि सृष्टि कार्य चल्दैन होइन, प्रजननको कुराहरू चल्दैन, त्यसमा राजसिक चाहियो। अनि तामसिकको उदाहरण चाहिँ महादेव भए। त्यस कारण त्यो तिनटैको ब्यालेन्स नै चाहिन्छ भन्ने कुरा चाहिँ त्रिदेवले पनि देखाएको छ, त्रिदेवीमा पनि देखाएको छ र भगवद् गीतामा त अझ राम्रोसित चाहिँ के अरे हुन्छ। तर सात्विक पनि कहिलेकाहीँ चाहिँ मोहमा लाग्यो, मैले सात्विक भएँ भन्ने खालको अहङ्कार हुनसक्छ भनेर त्योभन्दा माथि त्रिगुणातीतको कुरा पनि भगवान् कृष्णले देखाउनु भएको छ। त्यो चाहिँ एकदमै फिलोसफिकल कुरा छ। त्रिगुणातीत
सायद अहिले त्यो कलियुगमा त सम्भव पनि छैन होला त्रिगुणातीत हुने कुरा चाहिँ।
त्रिगुणातीत हुने कुरा चाहिँ सम्भव छैन, तर फेरि त्यो पनि क्रमबद्ध नै हो। अलिकति हामीले चाहिँ तामसिकको क्रम घटाउँदै जाने, राजसिक अलिकति बढाउने होइन। तामसिकभन्दा राजसिक उत्तम हो, राजसिकभन्दा सात्विक उत्तम हो।
सात्विक राम।
अनि अर्जुनलाई त्यही भन्नुभएको छ, तिमी चाहिँ युद्धमा लाग्ने हो त तिमी राजसिकतिर निष्क्रियता, तामसिक निष्क्रियताभन्दा राजसिक सक्रियता ठिक हो, त्यस कारण तिमी युद्ध गर पनि भनेको छ।
हजुर हजुर। डाक्टर साहब, त्यो जुन समत्व भावको भनेको जस्तो कहिलेकाहीँ मनसँग जोडेर भन्न खोजेको मैले, सुख होस् या दुःख होस् कुनै पनि कुराहरूबाट चाहिँ त्यसको प्रवाह छैन नगर्नु, दुःख होस् सुख होस् जस्तो चिजहरू होस्, तर सधैँ चाहिँ स्थित प्रज्ञा अथवा एउटै सदाबार भनौँ न, अविरल बग्दछ इन्द्रावती, त्यस्तो हुनसक्छ र डाक्टर साहब हाम्रो मन यो चाहिँ मनसँगको कुरामा त अलिअलि मिल्दैन कि?
त्यही त होइन, हुन नसक्ने भए त गीतामा त त्यो व्याख्या हुँदैन, हुन सक्ने नै होला।
हजुर हजुर।
तर प्रयास हामी चाहिँ त्यता, हाम्रो डिरेक्सन चाहिँ त्यतातिर लाग्नु पर्यो, के अरे स्थित प्रज्ञतातिर, त्रिगुणातीततिर, योगी बन्नतिर, भक्तिमान बन्नतिर लाग्नु पर्यो। अनि अब गीताको चाहिँ अब अलिकति भन्दाखेरि चाहिँ कर्म, ज्ञान, भक्ति अनेक योगहरू छन्, तर त्यो सबैलाई चाहिँ सबै चाहिँ एउटै एकतिर जाने हो कि त्यसले चाहिँ एउटा डिरेक्सनतिर लाने हो। लास्टमा ज्ञान पाउनुलाई पनि भक्तिबाट नै माथि उठ्नुपर्छ, त्यो हिसाबले व्याख्या भएको छ।
ए ओके डाक्टर साहब, अब अलिकति चाहिँ हामी गीताभन्दा थोरै बाहिर निक्लेर डाक्टर साहबले अहिले व्यवहारिक रूपमा फेस गरिरहनु भएको के हाम्रा दर्शकहरूको लागि लाभ पनि होस् भनेर, आजकल कस्तो बिरामीहरू अथवा यो मनको पनि मन पनि बिरामी हुन्छ, यसलाई पनि उपचार गर्नुपर्छ भन्ने कुरा अब अहिले त बिस्तारै बढिरहेछ। डाक्टर साहबको यो सिङ्गो करियरमा चाहिँ सुरुका अवस्थाहरू अनि अहिले भइरहेका कुराहरू कस्ता कस्ता चिजले नयाँ नयाँ यसका पनि नयाँ नयाँ भेरिएन्टहरू देखिरहेछन् कि अथवा कस्तो भइरहेछ डाक्टर साहब त्यसमा चाहिँ?
अनि यस्तो छ, अब नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ अब म चाहिँ 2010 2067 सालदेखि साइकेट्री पढेर आएर काम प्र्याक्टिस सुरु गरेको, त्यो बेलाभन्दा त धेरै चेन्ज भएको छ। त्यो बेलामा स्टिगमाहरू एकदमै धेरै थिए, मतलब अलिकति के भन्छन् त्यसलाई, हामी चाहिँ लोकलज्जा, मेरो भाषामा चाहिँ लोकलज्जा भन्छु, कलङ्कको कुरा गर्छ नि त।
ए
अनि मानसिक रोगी हुनु भनेको कलङ्कको कुरा हो, लुकाउने, बाँधेर राख्ने।
हजुर
अहिले पनि गाउँघरतिर त होला, तर अहिले चाहिँ एकदम कम देखेको छ। अहिले चाहिँ मान्छे नै म चाहिँ काउन्सिलिङ गर्न आएको, मलाई एङ्जाइटी छ, मलाई डिप्रेसन छ भन्दै आएको पनि छन् क्या, विद्यार्थीहरू पनि आउँछन्, मलाई एङ्जाइटी भएको जस्तो छ, मलाई काउन्सिलिङ चाहियो, म औषधि चाहिँ खान्न तर मलाई काउन्सिलिङ गर्नुहोस् भन्दै आउँछ। अनि त्यो हिसाबले धेरै चेन्ज भएको छ, कम्युनिटीमा पनि चेन्ज भएको छ, अलिकति एवेरनेस बढेको छ। तर पहिला चाहिँ स्टिगमा नै कलङ्ककै रूपमा लिने, लुकाउने त्यो कुरा थियो, त्यो हिसाबले चेन्ज भएको छ। र त्यस्तै गरी मानसिक समस्याको लागि पहिला पहिला त अपरेसनै गर्ने, सर्जरी नै गर्ने त्यस्तो खालको चलन थियो भने अब अहिले चाहिँ औषधिले, नन इन्भेजिभ भन्छौँ हामी, औषधिले, सामान्य औषधिले पनि, एकदम सस्तो औषधिले पनि ठिक हुन्छ।
ए हजुर
त्यो चेतना चाहिँ सबैलाई लागु हुनुपर्छ। अलिकति मनस्थितिमा समस्या आयो भने मैले चाहिँ के भन्छ, त्यो मेरो अर्को दोस्रो किताब मनका कथामा त्यो कुरा धेरै आउँछ।
हो हजुर डाक्टर साहब।
मैले चाहिँ के उदाहरण दिन्छु भने मान्छेहरूले चाहिँ ब्लड प्रेसरको रोग लाग्यो, मलाई सुगर लाग्यो भन्दा चाहिँ मान्छे डर लाज मान्दैन नि त, सिधै भन्छ कुनै पाहुना लाग्न गएको छ भने मलाई सुगर छ, मलाई चिनी नहाल्नु भनेर सजिलो छ, मलाई प्रेसर छ नुन कम गर्नु भनेर मान्छेलाई केही पनि लाज लाग्दैन।
हजुर हजुर
त्यस्तै हिसाबले चाहिँ मलाई डिप्रेसन छ, मलाई अहिले सामान्य डिप्रेसन चलिरहेको छ, म अलिकति तनावग्रस्त छु, त्यो स्थितिमा आउनुपर्ने अवस्था ल्याउनुपर्छ हामीले चाहिँ एवेरनेस गर्नको लागि। र त्यही कारण औषधि खाएर ठिक हुन्छ भन्ने खालको पनि एवेरनेस हुनुपर्छ होइन। नत्र त मान्छेहरूमा चाहिँ चेतना केही छैन। अब मान्छेले चाहिँ उपचार नपाएर नै मृत्युवरण गरेको पनि धेरै छ नि त, त्यो थुनेर राखेको, उपचारै हुँदैन, यसको त कहाँ उपचार हुन्छ, म सड्केको, बिग्रेको होइन अथवा पागल, त्यसको कहाँ उपचार हुन्छ।
हजुर
जस्तो सुकै मानसिक समस्याको पनि उपचार छ होइन, उपचार छ, सामान्य औषधिले पनि उपचार छ। अब अहिले चाहिँ हाम्रो सरकारमा पनि अलिकति चेतना त बढेको छ, नत्र त पहिला मानसिक रोग हेर्नको लागि ऊ थिएन, अहिले पनि छुट्टै निकाय छैन, तर कमसेकम मानसिक रोगलाई चाहिँ नन कम्युनिकेबल डिजिजको अन्तर्गत राखेर स्वास्थ्य मन्त्रालय पनि एउटा चाहिँ मानसिक रोगलाई हेर्छ, छुट्टै युनिट नभए तापनि।
हजुर।
अनि मानसिक अस्पताल पनि छ, वीर अस्पतालमा पनि मानसिक रोग युनिट छ, मेडिकल कलेजहरू सबैमा मेन्टल हेल्थ के साइकेट्री युनिटहरू सबैतिर छ होइन। त्यो हिसाबले चाहिँ सुविधा छ। र फेरि अहिले चाहिँ इसेन्सियल ड्रग्स भन्छौँ, सित्तैमा पाउने औषधिको पनि पहिला 3-4वटा मात्रै मानसिक रोगको औषधिहरू थियो भने अहिले 8वटा 9वटा जति बढाइसकेको छ। भनेपछि प्राइमेरी हेल्थ सेन्टर र प्राथमिक स्वास्थ्य केन्द्रमा पनि तपाईँले चाहिँ फ्रीमा पाउने औषधिहरू छन्। त्यसकारण अहिले चाहिँ धेरै चेन्ज भएको छ। र अब अहिले मैले दर्शकहरूलाई भन्न चाहने भनेको चाहिँ अलिकति मनको समस्या भयो भने पनि नलुकाउनुहोस्, डाक्टरलाई भन्नुहोस्, मनोचिकित्सक मनोचिकित्साकर्मीहरूलाई भेट्नुहोस्, धेरै समाधान हुन्छ। औषधि खानुहोस्, औषधि खाएर निको भएको छ। जस्तो सुकै बाँधेर राख्नु परेको बिरामीलाई पनि सामान्य औषधिले 2-3 हप्तामा नै आफ्नो काम गर्न सक्ने अवस्था हुन्छ। जसरी ब्लड प्रेसर र सुगर भएको बिरामीहरूले चाहिँ औषधि पनि खान्छन्, आफ्नो काम पनि गर्छन्, त्यस्तै गरेर चाहिँ डिप्रेसन भएको, बाइपोलर भएको, सिजोफ्रेनिया भएकोहरूले पनि आफ्नो काम गर्न सक्छन् होइन। त्यसकारण चाहिँ त्यस्तो लुकाउनु पनि भएन, जानु पर्यो, भेट्नु पर्यो, परामर्श लिनु पर्यो, त्यसले गर्दा औषधि पनि प्राप्त हुन्छ।
जसरी हाम्रो शारीरिक रोगहरू लाग्छ त्यस्तै हो भनेर यसलाई एउटा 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 सामान्यीकरण गर्ने त्यो काम पनि गर्नु पर्यो होइन डाक्टर साहब?
अब अहिले विश्व स्वास्थ्य सङ्घले नै भनेको छ, हेल्थ भनेको छ, health is the state of complete physical, mental and social and spiritual wellbeing भनेपछि त्यसलाई चाहिँ मेन्टललाई छुट्याएको छैन।
हजुर
हेल्थ पूर्ण स्वास्थ्य भन्ने हो भने चाहिँ फिजिकल मात्र होइन कि मेन्टल पनि छ भन्ने कुरा चाहिँ देखेको छ।
हजुर।
त्यो हिसाबले चाहिँ म पनि यो तपाईँको च्यानलको माध्यमबाट चाहिँ सबैलाई चाहिँ मनोपरामर्श गर्नुहोस्। कुनै मानसिक समस्या आयो भने, अलिकति मनमा अलिकति तनाव आयो भने, जसरी हामी चाहिँ खुट्टा दुख्यो भने, हात दुख्यो भने, टाउको दुख्यो भने जचाउँछौँ, त्यसै गरी चाहिँ मनको पनि समस्या भयो भने, अलिकति लक्षण जस्तो लाग्यो भने जचाउनु होला, जचाएर चाहिँ निको हुन्छ।
डाक्टर साहब हजुरले भन्नुभएको छ सायद त्यही होला। अब हामीलाई यो मानसिक रोगहरू लाग्ने एउटा जैविक कारणले, एउटा मानसिक कारणले, एउटा सामाजिक कारणले, ए होइन त डाक्टर साहब, कारक तत्त्वहरू चाहिँ
कारक तत्त्व भनौँ चाहिँ ठ्याक्कै यसैले गर्दा हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन। जस्तै गरेर चाहिँ फिजिकलमा चाहिँ टाइफाइड भयो भने चाहिँ यो ब्याक्टेरियाले गर्दा हुन्छ भनिन्छ, त्यस्तै गरेर चाहिँ त्यस्तो त भन्न सकिँदैन।
भन्न हजुर।
तर कारक तत्त्वहरू हेर्दा चाहिँ जैविक कारक तत्त्वहरू पनि हुन सक्छन्, सामाजिक कारक तत्त्व पनि हुनसक्छ, मनोवैज्ञानिक कारक तत्त्व पनि हुनसक्छ। त्यो सबैलाई चाहिँ हामी समष्टिगत रूपमा हामीले दिएको काउन्सिलिङमा पनि जैविक कारक तत्त्व, केमिकल कुराहरूलाई हेर्नलाई औषधि छ, मनोवैज्ञानिक र सामाजिक कारक तत्त्वहरूलाई ठिक पार्नको लागि चाहिँ हाम्रो परामर्श छ। त्यहाँ दुइटैलाई हामी कम्प्लिमेन्टरी परिपूरक रूपमा नै युज गर्छौँ।
हो, अब यहाँनिर चाहिँ जस्तो एउटा परामर्शबाट कुराकानी गरेर पनि त्यो मान्छेको रोग निको पार्न सक्दो रहेछ भनेपछि त्यो के कुरामा चाहिँ कमी भइरहेको, मतलब अहिलेको कुरा मान्छे चाहिँ एक्लो हुँदै गयो नि त डाक्टर साहब। कुराकानी सुनिदिने, कुराकानी गरिदिने या पारिवारिक वातावरणका कुराहरू पनि यसले चाहिँ कति चिजहरू हामीले त्यो रोगै लाग्न नदिन सक्ने परिस्थितिहरू पनि हुन्छ होला। त्यसको लागि चाहिँ हाम्रा व्यवहारहरू, हाम्रा सामाजिक पारिवारिक कुराहरू कस्तो हुन्छ होला हुनुपर्छ डाक्टर साहब?
अनि एउटा उदाहरण त भगवद्गीता नै हो नि त।
हजुर,
त्यहाँ कृष्णले कुनै औषधि दिएका छन् त?
छैन नि।
कुराकानीबाट नै चाहिँ त्यसरी एक्युट किसिमले क्राइसिसमा भएको व्यक्तिलाई चाहिँ युद्ध गर्नलाई तत्पर बनाएकै हो नि त। त्यो त यो त प्राचीन उदाहरण पनि भयो। त्यस्तो उदाहरण धेरै छन् हाम्रोमा चाहिँ संवादबाट धेरै कुराहरू चाहिँ निर्कल भएको छन् होइन। अब त्यही त, अब तपाईँले चाहिँ एकदमै गुम्सिरहेको ठाउँमा चाहिँ झ्याल मात्रै खोलिदियो भने पनि त हावा गएर पनि आनन्द हुन्छ नि त, होइन?
हजुर हो,
त्यस्तै गरेर चाहिँ भित्र दबाइरहेको व्यक्तिको चाहिँ तपाईँले बोल्ने एउटा चाहिँ कहिलेकाहीँ चाहिँ यसै ढाडमा थपथपाए मात्रै पनि उसले बोल्ने वातावरण पाउन सक्छ। अलिकति नजिकबाट के भयो तँलाई भनेर सोद्धाखेरि मात्रै पनि त उसले वातावरण पाउन सक्छ। त्यतिमा पनि त हामीले गर्ने त त्यही नै त हो नि। त्यति नभएर पनि त कति कुरा चाहिँ गुम्सेर बसेको कुरा हुन्छ नि। यहाँ पनि कृष्णले चाहिँ अलिकति चाहिँ नथपथपाएको भए त उनी बोल्दैन थियो नि त, होइन? त्यस कारण चाहिँ त्यो उदाहरण चाहिँ हेर्दाखेरि चाहिँ भगवद् गीताकै उदाहरण हेर्दाखेरि पनि मनोवैज्ञानिक कुराकानीबाट पनि संवादबाट पनि ठिक गर्न सकिन्छ भन्ने छ। र सँगसँगै अहिले त धेरै डेभलप भइसकेको छ, धेरै औषधिहरू चाहिँ आएको छ, अझ अझ पनि नयाँ नयाँ औषधि आएको छन्।
हजुर हजुर
त्यसको लागि चाहिँ सामान्य अलिकति परामर्श गरेर योग्य चिकित्सकले चाहिँ प्रेसक्राइब गरेको औषधि सुरु गर्ने बित्तिकै पनि ठिक भएको देखिन्छ। कति कुरा चाहिँ अलिकति निन्द्राको समस्याहरू मात्रै ठिक भएर पनि डिप्रेसन ठिक भएको देखिन्छ। कतिलाई चाहिँ औषधि नचाहिन पनि सक्छ, माइल्ड स्थितिमा भएकोलाई चाहिँ सामान्य कुराकानीबाट पनि निको भएको छ। धेरै छ त्यसको उदाहरणहरू छ।
हो। त्यो भएर हामीले चाहिँ कुराकानीहरू पनि गरिरहनु पर्ने रहेछ होइन डाक्टर साहब, या साथीभाइको बिचमा या मन मिल्ने मान्छेको बिचमा
हो नि, साथीभाइको बिचमा, मन मिल्ने मान्छेको बिचमा कुरा चाहिँ गर्ने, खुलस्त कुराहरू गर्ने। अब गर्न नसक्ने अवस्थामा चाहिँ चिकित्सकलाई भेट्ने।
कति कुराहरू चाहिँ गुम्सिरहेको हुन्छ नि होइन डाक्टर साहब, मान्छे त्यो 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 त्यही विस्फोट हुने त होला नि होइन त डाक्टर साहब?
त्यही विस्फोट हुने, राम्रो वातावरण पायो भने चाहिँ त्यो विस्फोट भएर चाहिँ कृष्ण जस्तो साथी पायो भने चाहिँ उसले उपचार पाउँछ, होइन? राम्रो भएन भने फेरि उपचार नपाउन पनि सक्छ, त्यसले झन् नराम्रो पनि हुनसक्छ। तर पनि कुराकानी गर्ने वातावरण चाहिँ बनाउनु पर्यो। कुराकानी गर्न चाहिँ अप्ठ्यारो मान्नु भएन। जसरी योग्य अर्जुन भनेको योग्य बिरामी किन हो भन्दा चाहिँ उसले चाहिँ आफ्नो कुरा चाहिँ अभिव्यक्त गरे, त्यस्तो खालकोतिर जानु पर्यो। उदाहरण चाहिँ हामी दुवैबाट लिन सक्छौँ।
लिन सक्छौँ डाक्टर साहब। जस्तो यो प्रविधि या मोबाइल भनौँ जे भनौँ न, इन्टरनेट, यो एउटा वरदान हो होइन, तर कहिलेकाहीँ चाहिँ यो चिजको गलत प्रयोगले भनौँ अथवा के भन्ने होला, डाक्टर साहबले नै यसलाई उपयुक्त शब्द चयन गर्नु होला, एक कुलत जस्तो भइसक्दाखेरि चाहिँ अब मान्छे घरमा 5जना छ, हेर्दाखेरि 5जना हो तर 5जना एक्लो एक्लो छ नि त, एकतिर छ घोप्टेको छ अर्को एकातिर, सो यसले के बनाइरहेको छ डाक्टर साहब?
होइन,
यसले यस्तो चिजले पनि हजुर
त्यही त, त्यसले चाहिँ झन् एक्लो बनाइरहेको छ त, होइन? अब आउँछ नि ट्रोलहरूमा नि आउँछ नि, गान्धीले तिनवटा बाँदर बनाएका थिए, एउटा चाहिँ नसुन्ने, एउटा नहेर्ने, एउटा नबोल्ने। चौथो बाँदर चाहिँ अहिले आयो कि हेर्दा पनि नहेर्ने, सुन्दा पनि नसुन्ने, बोल्दा पनि नबोल्ने, त्यही मोबाइलमै बस्ने, होइन?
हजुर
त्यो हिसाबले चाहिँ एउटा इन्टरनेट चाहिँ अब वरदान पनि हो। अब त्यो सबै कुरा त्यही त हो नि, गुड सर्भेन्ट के अरे good servant but bad master भन्छ नि, आगो ऊ भने जस्तै। त्यस कारण चाहिँ यसलाई सम्यक, अब यसमा फेरि सम्यककै कुरा आयो, यसलाई चाहिँ चाहिने अवस्थामा प्रयोग गऱ्यो भने चाहिँ फेरि यसले चाहिँ ज्ञानको स्रोतै हो, तपाईँले सबै कुरा दिन्छ।
हजुर हजुर।
तर अब फेरि योग्य मान्छेको हातमा परेन भने little knowledge is dangerous thing भन्छ, होइन? त्यो त्यस कारण चाहिँ त्यो बिस्तारै बिस्तारै त्योतिर गइरहेको छ। अब ल एन्ड लेजिस्लेसन पनि बन्दैछ नि, युकेमा चाहिँ 16 वर्षभन्दा मुनिकोलाई ब्यान्ड भनिरहेको छ, त्यो बिस्तारै बिस्तारै त्यो डेभलप होला। तर त्यही त त्यसमा पनि हामीले परामर्शबाट नै त्यो समस्या पनि समाधान गर्न सकिन्छ।
ए त्यो पनि हामीले याद गर्नु पऱ्यो होइन डाक्टर साहब, कति चलाउने कुरा एउटा भयो अथवा त्यो हेर्दा पनि के हेर्ने भन्ने कुराको पनि त लिटरेसी छैन नि त हामीसँग त।
को छैन छैन हो नि, को के हेर्ने भन्ने कुरा चाहिँ त्यो पनि लिटरेसी, र कुन एजले के हेर्ने भन्ने कुरा चाहिँ सबैलाई ओपन जस्तो छ नि त। हुन त किड्स रेस्ट्रिक्सनहरू भनिन्छ, तर त्यो पनि त्यति प्रभावकारी देखिँदैन। त्यही भएर त युकेले चाहिँ 16 वर्ष मुनिकोलाई ब्यान्डै गर्नेतिर निर्णय गरिरहेको छ, होइन?
हजुर डाक्टर साहब, यो यस्तो कारणले पनि प्रब्लमहरू आइरहेको त्यस्तो डाक्टर साहबहरूसँग आएर आउँछ है डाक्टर साहब?
आउँछ, योसँग सम्बन्धित अध्ययनहरू पनि भइरहेका छन्, आउँछन्, त्यो प्रब्लमहरू आउँछन्।
भइरहेछ।
बच्चाहरूमा प्रब्लम भएको देखिन्छ, त्यसले गर्दा चाहिँ कन्सन्ट्रेसनमा प्रब्लम भएको, निन्द्रामा समस्या भएको, निन्द्रामा समस्या भएपछि भोलिपल्ट अरू समस्याहरू आएको त्यो देखिन्छ। अलिक एक हिसाबले इन्टरनेट एडिक्सन भन्ने नै टर्मिनोलोजीहरू आइरहेको छ।
ए बच्चामा पनि देखिन्छ र डाक्टर साहब मानसिक समस्याहरू देखिन्छ है?
किन नदेखिने, देखिन्छ, देखिन्छ। बच्चाहरूमा पनि त धेरै किसिमको समस्या छ। अब पहिला पहिला सुस्त मनस्थिति भनेर हामी चाहिँ अलिकति चेतना पनि थिएन, अलिकति अध्ययन पनि थिएन, जेलाई पनि सुस्त मनस्थिति भन्ने बिस्तारै ठिक हुन्छ भन्ने स्थिति थियो। तर अहिले चाहिँ अब अटिजम, होइन, चाइल्डहुड डिप्रेसन, चाइल्डहुड साइकोसिस अनि इन्टलेक्चुअल डिसेबिलिटी, लर्निङ डिसेबिलिटी धेरै देखिएको छ।
ए ओके डाक्टर साहब, जस्तो एउटा हरेक मान्छेले चाहिँ मेरो चाहिँ मानसिक रूपमा म स्वस्थ, पुरा स्वस्थ छु कि छैन भन्ने त्यो केही इन्डिकेटरहरू अथवा मलाई केही त्यस्तो हामीले फिल गर्न सक्छौँ, त्यो पुरै क्रोनिक पनि भइ नसकेको तर एउटा लाइफस्टाइल चल्दै गर्दाखेरि कस्ता सङ्केतहरू हामीले थाहा पाइरहेको हुन्छौँ डाक्टर साहब? म एउटा फुल्ली हेल्दी छैन कि अथवा कहीँ कहीँ मैले चाहिँ अवेर हुनुपर्ने हो कि भन्ने त्यस्तो के थाहा हुन्छ डाक्टर साहब?
ठ्याक्कै त अब ठ्याक्कै यो हेरेर थाहा हुने त होइन, तर हामीले चाहिँ कम्पेरिजन नै गर्ने हो।
हजुर हजुर
यो भनौँ न, मेरो उमेरको अरू व्यक्तिहरूभन्दा फरक मेरो व्यवहारमा के भइरहेछ, अनि मैले अघि तिनवटा भने नि, विचार, थट, बिहेभियर एन्ड मुड, होइन?
हो।
मेरो विचार चाहिँ कस्तो छ, विचारमा परिवर्तन भइरहेको छ कि, अथवा अब मैले चाहिँ ओरिएन्टेसनमा प्रब्लम भइरहेको छ, मलाई चाहिँ दिन रात भन्ने कुरा थाहा नहुने, समय थाहा नहुने, अथवा मैले बिर्सिँदै जाने, पुरानो कुराहरू सब धेरै बिर्सिँदै जाने, कन्सन्ट्रेसन नहुने, त्यस्तो खालको समस्या आइरहेको छ कि, अथवा ममा नकारात्मक विचारहरू नै बढी प्राधान्यता भइरहेको छ कि, अथवा म चाहिँ अत्याधिक रूपमा चाहिँ अरूले पत्याउन नसक्ने कुराहरूमा विश्वास गरिरहेको छु कि, त्यो थटको कुरा भयो, होइन?
हजुर
मुडमा चाहिँ अब मुड त तपाईँले भन्न सकिहाल्नुहुन्छ, मलाई एकदमै डिप्रेसन भइरहेछ, अत्याधिक खुसी भइरहेछ, त्यो त्यतातिर गइरहेको छ कि, होइन? अनि त्यसपछि मेरो व्यवहारमा चाहिँ परिवर्तन भइरहेको छ कि, मेरै एजका अरू व्यक्तिहरूभन्दा मेरो व्यवहार चाहिँ फरक छ, म अलिक चाँडो चाँडै रिसाउने, चाँडो चाँडै झिझिने, अथवा धेरै आलस्य लाग्ने, त्यस्तो खालको चाहिँ परिवर्तन भएको छ।
हजुर
आफैलाई थाहा नभए पनि अर्को मान्छेले पनि भन्न सक्छ यस्तो खालको परिवर्तन तमा देखिरहेको छ, यस्तो परिवर्तन भनेपछि त्यो हिसाब चाहिँ म मेरै एजको अरू व्यक्तिभन्दा अलिकति फरक छु भने चाहिँ ममा पनि कुनै कुनै मनोवैज्ञानिक समस्या हुनसक्छ भन्ने कुराहरू सचेत हुनु पर्यो र परामर्शको लागि आउनु पर्यो।
हजुर, त्यो चाहिँ आफैले पनि याद गर्नु पर्यो अथवा अर्कोले याद गरिरहेको हुन्छ नि, अर्को मान्छेको व्यवहार त होइन डाक्टर साहब, थाहा हुँदैन है डाक्टर साहब?
कति कुरामा त आफूलाई थाहा हुँदैन, कति कुरामा चाहिँ हामी इनसाइडको कुरा गर्छौँ, म चाहिँ अरू व्यक्तिले चाहिँ समस्या भएको छ भन्छ, मैले आफ्नो समस्या मैले आफै थाहा नपाउन सक्छ।
हजुर,
त्यस्तो बेलामा चाहिँ अरू व्यक्तिहरूले पनि परामर्शको लागि ल्याउनु पर्यो।
अरूले पनि याद गर्नु पऱ्यो। डाक्टर साहब अन्तिममा चाहिँ अब यो डाक्टर साहबले भन्नु पनि भएको छ, यसको चाहिँ एउटा अप्टिमम भनौँ न, एउटा सुसाइडसम्म मान्छेहरू पुग्छ नि त होइन, मानसिक समस्या, त्यो चरणहरू गुज्रिसकेको पनि थाहा पाउँदैन, थाहा अर्कोलाई पनि थाहा हुँदैन कि त्यो मान्छे सुसाइड यस्तो सुन्दर छ नि, यति सुन्दर जीवनलाई मान्छेले बिचैमा अन्त्य गरिदिन्छ।
अब ठ्याक्कै यो कारणले गर्छ भन्ने त सकिँदैन, तर हामीले एवेरनेस गराउनु पर्ने कुरा चाहिँ यदि कुनै व्यक्तिले चाहिँ अलिकति जीवनप्रतिको नैराश्यता एकदमै बढी देखाउन थाल्यो, मलाई त बाँच्न मन छैन भन्ने खालको व्यवहार गर्नलाई डेथ विशेष भन्छौँ, अथवा कुनै न कुनै क्षणमा चाहिँ नजिकको व्यक्तिलाई चाहिँ अलिकति असामान्य रूपले चाहिँ बाँच्नु बेकार छ भन्ने खालको अलिकति नैराश्यताको जिजीविषा कमी भएको त्यस लक्षण देखायो भने चाहिँ परामर्शमा ल्यायो भने चाहिँ हामी त्यो चाहिँ रोक्न सक्छौँ।
हजुर हजुर।
किनभने अब 100% भने 95% चाहिँ साइकेट्रिक कारणले नै सुसाइड हुन्छ भनिन्छ, अध्ययनहरूले पनि देखाएको छ। त्यस कारण चाहिँ डिप्रेसनमा पनि सुसाइड हुन्छ, सिजोफ्रेनियामा सुसाइड छ, म्यानियामा सुसाइड छ, सब्सटेन्स युज नसाहरूको कुरामा सुसाइड एउटा कम्प्लिकेसन छ। हामीले मनोचिकित्सा किन गर्नु पऱ्यो भन्दा चाहिँ मेन चाहिँ कम्प्लिकेसन हटाउने। कम्प्लिकेसन चाहिँ के हो भने चाहिँ सुसाइड हो सबभन्दा बढी कम्प्लिकेसन। त्यसकारण त्यो व्यक्तिको कुराकानीबाट पनि अलिकति नैराश्य छ भने परामर्शलाई ल्यायो भने हामीले चाहिँ गर्न सक्छौँ। किनभने सुसाइडको इम्पल्स आएको बेलामा अलिकति मात्रै कुराकानी गऱ्यो भने त्यो इम्पल्स कमसेकम त्यो बेलाको लागि चाहिँ हाल्ट हुनसक्छ र त्यो बेलालाई हाल्ट भयो भने सधैँभरिको लागि हाल्ट पनि हुनसक्छ, बुझ्नु भएन?
ए हजुर हजुर।
त्यो बेलामा चाहिँ कुराकानी गर्ने माध्यमबाट हामीले कुराकानी गऱ्यौँ अथवा अलिकति मनोपरामर्शकर्ताहरूले कुराकानी गर्न पायो भने त्यो बेलामा चाहिँ उसको इम्पल्स चाहिँ रोकिन सक्छ। त्यो बेला रोकिएको इम्पल्स चाहिँ जिन्दगीभरै रोकिन पनि सक्छ क्या। त्यसले गर्दा त सुसाइडबाट त बच्यो नि त। भनेपछि त्यस कारण परामर्शको एकदम महत्त्वपूर्ण छ। त्यसको लागि पनि हामीले चाहिँ परामर्शलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन।
ए जस पहिला त हामीले बुझ्नु पऱ्यो सुसाइड भनेको एउटा मानसिक समस्या हो होइन त डाक्टर साहब? यो प्रतिको बुझाइ पनि क्लियर छैन नि। कतिपय चाहिँ जस्तो मानसिक समस्या भन्ने बित्तिकै एउटा पागलपन या के जस्तो मात्रै हाम्रो एउटा एकदम सतही बुझाइ मात्रै हुन्छ। अनि कहाँ यो त मानसिक समस्या होइन नि, बिचरा ऋण लागेको थियो, ऊ त बाध्य थियो, उसको त मृत्यु त मानौँ कि स्वाभाविक हो जसरी पनि इन्टरप्रिटेसन भएको हुन्छ क्या।
होइन, त्यो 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 कुरामा पनि हामीले चाहिँ कसरी एक्सप्लेन गर्न सक्छौँ, सबै ऋण लागेकोले त गर्दैन नि त, होइन?
त्यही त।
यदि ऋण लागेर सुसाइड गर्ने हो भने त सबै ऋण लागेकोले गर्नुपर्ने नि त, गर्दैन नि त, होइन?
हजुर हो।
भनेपछि ऋण लागेको व्यक्तिमा मनोवैज्ञानिक कुनै समस्या पनि छ भने उसले चाहिँ गर्न सक्ने सम्भावना बढी हुन्छ र त्यस्तो बेलामा चाहिँ मनोचिकित्साकर्मीको अलिकति मात्रै पनि सहायता पाउने हो भने त्यो बेलाको लागि उसको त्यो इम्पल्स हामी रोक्न सक्छौँ। त्यो रोकियो भने चाहिँ जिन्दगीभरै रोकिन सक्छ क्या। भनेपछि त्यो हिसाबले सोच्नु पर्यो।
ए मलाई अब एउटा अन्तिम प्रश्न डाक्टर साहब, के अस्ति एउटा अनौठो घटना भयो त्यहाँ पशुपतिमा, कसैले चाहिँ झुन्डेर सुसाइड गर्नुभयो, अनि कति दिनसम्म चाहिँ मान्छेहरू त्यही चर्चा गरे, त्यहीँ हेर्न गए, एकदम मेला लागेको जस्तो। त्यो यो चाहिँ किन मान्छेले त्यस्तो गर्छन् डाक्टर साहब? म छक्क भएर 3-4 दिनसम्म त्यो बाटो हिँड्दाखेरि त्यही मात्र टपिकमा कुरा गरिरहेको थिएँ कि मान्छेहरूले।
त्यो त अब मान्छेको एउटा उनै हो नि। अब तपाईँले चाहिँ बाटोमा हिँड्दाखेरि काहीँ एक्सिडेन्ट भयो भने चाहिँ सबैजना चाहिँ रोकेर हेर्छन्, कसैले सहयोग पनि गर्दैनन्।
हजुर।
त्यो मान्छेको चाहिँ एउटा जे कुरा पनि थाहा पाउनु पर्ने, निड टु नो भन्छ क्या, त्यो चाहिँ एउटा रोग हो, रोगको लक्षण भनौँ न। फेरि मैले रोग भने त रोगै फेरि भन्ला, निड टु नो क्या, त्यो थाहा पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो, तर गर्ने चाहिँ के हो भने थाहा पाउनु पऱ्यो।
ए
त्यो एउटा कौतूहलता चाहिँ एकदम मान्छेलाई चाहिँ अलिकति फुर्सद पनि भएको होला, फुर्सद भएर पनि होला होइन।
ए हजुर,
अब विदेशतिर त यति विधि कौतूहलता भएर रोकिएर हेर्ने त्यस्तो त देखिँदैन। यहाँ चाहिँ अब मान्छेलाई फुर्सद पनि छ, टपिकमा कुराकानी गर्ने त्यो छ। त्यो चाहिँ एक किसिमको चाहिँ अब आधुनिक अहिलेको चाहिँ समाजको एउटा चाहिँ विकृति भनौँ न।
विकृति नै भनेर त्यो यस्ता मामिलामा त अलिकति अवेरनेस या लिट्रेसीकै पनि जरुरी हुन्छ होला नि त डाक्टर साहब। अब उसले गएर घरमा भन्छ, अर्कोलाई भन्छ, कोही मान्छे त्यस्तै मनस्थितिबाट गुज्रिरहेको हुँदाखेरि उसलाई चाहिँ त्यो प्रेरक विषय पनि बन्न सक्छ नि त, ए यस्तो भइरहेछ भने त्यो कुरा पनि ख्याल गर्नुपर्छ होला होइन डाक्टर साहब?
जरुरी छ, त्यही त। हजुर,
हजुर हुन्छ, साह्रै महत्त्वपूर्ण कुराकानी भयो डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।
Thank you so much, thank you.
हस्।